Ambition Guru presents The Speaking Titan, powered by MIT College.
शब्द, अभिव्यक्ति र धारणाको यो युद्धमा स्वागत छ। नमस्कार, म विभूषा बस्नेत तपाईँको host. Welcome to the Ambition Guru presents Speaking Titan, powered by MIT. गत श्रृङ्खलामा एलिमिनेसन राउन्डका हामीले प्रस्तुतिका झलकहरू प्रसारण गरेका थियौँ। आज पनि बाँकी हाम्रा प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति लिएर उपस्थित हुनुहुनेछ। आज हामी छौँ Ambition Guru presents The Speaking Titan, powered by MIT. Our hair oil partner is Yetu Hair Oil. Home appliance partner Skyworth. Education consultancy partner Grace International. News partner Hatma App. Voting partner Aventus Nepal. Supported by KMC College. And our digital partner is OSR Reality. Broadcasted every Monday and Tuesday, 9 p.m. onwards, only on AP1 SD, organized by Dami Media. हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरू अब 1, 2, 3 गर्दै क्रमबद्ध रूपमा अगाडि बढ्दै हुनुहुन्छ आफ्नो एलिमिनेसन राउन्डको प्रस्तुतिको लागि। तर त्योभन्दा अगाडि let's welcome our judges. We have none other than a very well-renowned journalist, our judge for the Speaking Titan, Dilbhushan Pathak sir. त्यसैगरी हाम्रो जज प्यानलमा थप एक्साइटमेन्ट र थप टेक्निकलिटिज थप्नको लागि हामी माझ प्रस्तुत हुनुहुन्छ a well-celebrated media personality, our favorite former Miss Nepal, Malvika Subba ma'am. त्यसैगरी गत राउन्डदेखि निरन्तर रूपमा स्पिकिङ टाइटनलाई साथ दिइरहनु भएको छ हाम्रा अर्का जज हुनुहुन्छ the president of ICANN, Sheshraj Bhattarai sir. Critical थिङ्करदेखि जुरीको यो यात्रा मलाई लाग्छ शेषराज सरको निकै नै प्रभावकारी भइरहेको छ। त्यसै गरी हाम्रा जुरी पनि, अन्य जुरी पनि निरन्तर रूपमा खटिरहनु भएको छ the speaking टाइटनको खोजीमा। अब पनि ढिला नगरिकन हाम्रा प्रस्तुतिहरूतर्फ लागिहालौँ। Judges, are we ready? All right, let's welcome our first contestant for today's episode.
आजभन्दा 20-25 वर्ष अगाडि एउटा नाबालकलाई स्कुल भर्ना गर्ने समयमा सोधियो नाम के लेख्ने भनेर। त्यसबेला उसको आमाको भन्दा बुवाको नाम धेरै चलेको थियो। परिणामत श्री शारदा मावि देउराली भोजपुरको कक्षा 1 को हाजिरी खातामा एउटा नयाँ नाम थपियो, रजतमणि हार्तमशाली। कालान्तरमा त्यो बालकले फेसबुकमा आफ्नो न्वारान गर्यो फेरि रितापुत्र रजतको रूपमा। आउनुहोस्, तपाईँहरूलाई उक्त रजतमणि हार्तमशालीको रजत राई किराँती हुँदै रितापुत्र रजतसम्मको यात्रामा यहाँहरूलाई लैजान्छु। Before that I have a little disclaimer, specially for media र मेरो बुवापट्टिकोहरूलाई। I love my dad, okay, I really do. आज मेरो बुवाको नाम सुवास देशैभरि छ, तर संसारलाई थाहा होस्, यो धरतीमा मलाई रितापुत्र रजत भनेर चिनिनु छ। रेस्पेक्ट जजेस, रितापुत्र कुनै समय खुखार पहिचानवादी थियो। एउटा नमिठो घटनाले उसलाई आफ्नो मूल भाषा, संस्कार, संस्कृति खोजिहिँड्ने बनाएको थियो। अनि उसैलाई एउटा अर्को नमिठो घटनाले यो बोध गरायो कि सबै खाले पहिचान त साँगुना हुँदो रहेछ। राई हौँ भर्सेस राई होइनौँ, खम्बु हौँ भर्सेस किराँत हौँ, हो यहाँहरूमध्ये केहीलाई लागिसक्यो। त्यसो भने उसले आफ्नो नाममा नेपाली थप्यो कि कि त हामी सबैले, हामी हर एकले अहम ब्रह्मास्मि अनुभूत गर्न सक्नु पर्यो। नत्र चाहे तपाईँ राई भन्नुहोस्, किराँत भन्नुहोस्, नेपाली भन्नुहोस् या अखण्ड भारतवर्ष किन नभन्नुहोस्, ती सबै, I repeat, ती सबै साँघुरा अवधारणा हुन्। Malvika ma'am, allow me to outline how matriarchy in my community transcended to the mere ceremonial form as it is today. कुनै समय सबै समुदाय जस्तै हामीमा पनि मातृसत्ता हाबी थियो, जसलाई माङ युग भनिन्थ्यो। त्यसपछि ती दुवै सत्ता सहअस्तित्वमा आए र बन्यो सामै युग। अहिले पितृसत्ताले पेल्दै पेल्दै आएको यो युग भाषा युग। तर संसारलाई भन्नु छ, चाहे तपाईँ सरकारी फारममा मेरो आमाको नाम लेख्ने ठाउँ नराख्नुहोस्, चाहे मावलीले वंशावलीमा आफ्नो चेलीलाई सम्झि नसम्झिनुहोस्, यो सिमे, यो भूमे, यो हेनखामा निनाममा सबै सबैलाई थाहा होस्, रितापुत्र रजतको अन्तस्करणमा, उसको हृदयमा, उसको चेतनामा विराजमान मातृसत्ता कसैले हल्लाउन सक्दैन, कसैले पनि। आज अहिले रितापुत्र आफ्नो आमाभन्दा भौतिक रूपमा टाढा बसेको छ, करिब 340 किलोमिटर टाढा, किनकि उसको कर्तव्य आफ्नो आमाप्रति मात्र छैन। यद्यपि इतिहासलाई थाहा होस्, यो धरतीमा उसलाई एउटै पहिचानले चिनिनु छ। यो धरतीमा उसलाई रितापुत्र रजत भनेर चिनिनु छ। Nothing less, nothing more. Thank you.
Thank you so much Rajatji. विशेषतः एउटा समुदायको सम्प्रदायको कुराकानी आज यस मञ्चमा उठ्यो र मालविका म्यामलाई रिलेट पनि गरिरहनु भएको थियो धेरै जसो समयमा। प्रतिक्रिया पनि मालविका म्यामबाट नै सुरु गरौँ।
म त रजतजीको फर्स्ट टाइम उहाँलाई सुनेदेखि नै ठुलो फ्यान हो। उहाँको आवाज, बोली, उहाँको शैली साह्रै नै मनपर्छ। मातृत्वको आज कुरा उठाउनु भएको छ। हाम्रो समुदायमा, विशेष गरी राई लिम्बू समुदायमा हामी त मातृत्वमा एकदम बिलिभ गर्ने मान्छे। लिम्बूहरूको पनि अब हामीले त युमालाई मान्छौँ होइन, हाम्रो गडेस नै युमा हो। हाम्रो भगवान जेन्डर हामीले हेर्दाखेरि हामीले त युमालाई मान्छौँ। सो त्यो हिसाबले सब्जेक्ट उठाउनु भएको र रितापुत्र रजत भन्ने साह्रै मन पर्यो। तर मलाई के फिल भयो भने त्यसमा अझै पनि मातृत्वपनको र मेट्रियार्कल एस्पेक्टबाट अझै गहिरो कन्भर्सेसन आएन भन्ने जस्तो फिल भयो रजत आज मलाई, टु बी अनेस्ट। त्यसमा अझै केही कुराहरू थपिनु पर्थ्यो। किन मेट्रियार्कल एस्पेक्ट इम्पोर्टेन्ट छ, त्यसका एडभान्टेजेसहरू, प्रोजहरू के छन् भन्ने कन्भर्सेसन तपाईँले अझै राख्नु भएको भए अलिक वान साइडेड मात्रै भयो जस्तो लाग्यो कि। जस्तै हामीले वान साइडेड स्टोरी टेलिङहरू गर्दाखेरि त्यसमा त्यो why, who, what, when, where, how, why भन्ने एकदम इम्पोर्टेन्स राख्छ। तपाईँले त्यसमा अझै उजागर गरिदिनु भएको चाहिँ सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ मलाई। मेरो आजको प्रतिक्रिया त्यही नै छ रजतजी।
Thank you so much Malvika ma'am. पक्कै पनि कुनै पनि स्टोरी टेलिङ गर्दा हामी न्युट्रल भएर दुवै साइडको गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो भन्ने प्रतिक्रिया पायौँ हामीले। शेषराज सरतर्फ लाग्न चाहे, शेषराज सरले पनि धेरै कुराहरू अवलोकन गरिरहनु भएको थियो आज।
यसमा रजतजी आज तपाईँसँगको एक्सपेक्टेसन त्यो त्यस्तै होला जुन एउटा सुपरहिट सिनेमा डेब्यू गरिसके पछाडि त्यही एक्सपेक्टेसन नायकबाट सधैँभरि त्यही खोजिन्छ। आज त्यो अस्ति भर्खर स्ट्यान्डिङ ओभेसनमा तपाईँको पर्फर्मेन्सलाई हामीले त्यसरी पर्सिभ गरेका थियौँ र आज पनि त्यो खालको एक्सपेक्टेसन राखिरहँदाखेरि तपाईँ एउटा युनिक कन्टेन्टमा छिर्नुभयो, तर त्यो युनिक कन्टेन्ट पनि गजबको थियो, प्रस्तुति पनि राम्रो र तपाईँबाट सिक्नुपर्ने एउटा स्पिकरको तपाईँको आफ्नै खालको त्यो युनिक स्टाइल छ, त्यसबाट सबैभन्दा बेस्ट पार्ट के हो भने त्यो मोडुलेसन, त्यो पिच, भोइसको त्यो कहाँ कहाँ अलिकति सफ्ट हुनुपर्छ, कहाँ इन्क्रिज गर्नुपर्छ, कहाँ अलिकति लामो तान्नुपर्छ, यो सबै कुराहरू तपाईँले त्यो क्यापाबिलिटिज राख्नुहुन्छ, त्यो स्पेक्ट्रममा छिर्नुहुन्छ। The best part त्यो तपाईँबाट। यो म्याट्रियार्कल खास गरी यो आस्पेक्टमा एउटा कन्सेप्टै लिएर आउनु, म रजत, म चाहिँ मेरो आमालाई ग्लोरिफाई गर्छु र त्यसबाट एउटा म्यासेज दिन्छु भन्ने एटेम्प्ट, त्यो प्रयास एकदमै सराहनीय छ। तपाईँ एउटा राम्रो स्पिकर अभियसली हो नै, तपाईँसँग राजनीतिक चेत पनि उच्च स्तरको छ, सामाजिक चेत पनि छ। तपाईँ अझै धेरै अगाडि बढ्न सक्ने सम्भावना बोकेको हाम्रो कन्टेस्टेन्ट हो। त्यो अर्थबाट किप it up, top 20मा तपाईँसँग भेटौँला।
पक्कै पनि रजतजी एउटा राम्रो पर्फर्मर, राम्रो वक्ता हो भन्ने कुरामा कुनै दुई मत नै छैन। तर आजको प्रस्तुति चाहिँ कस्तो लाग्यो त दिलभूषण सर?
रजतजी, तपाईँले त्यो इभोल्युसन अफ रितापुत्र रजतको बडो न्यारेसन बडो ब्युटिफुल थियो। तपाईँले त्यो स्कुलको हाजिरी खातामा त्यो समाजले अथवा परिवारले एउटा आइडेन्टिटी दिन्छ अनि त्यस पछाडि आफ्नो आइडेन्टिटी आफूले बनाउनु पर्ने एउटा सङ्घर्ष हुन्छ नि। मेल डोमिनेन्ट सोसाइटी भइकन पनि, म पुरुष भइकन पनि मेरा छोराछोरीले आमाप्रतिको मातृत्वप्रतिको सम्मान देखाउँदाखेरि हामीलाई मजा लाग्छ, आनन्द आउँछ। त्यो त्यति अपरम्पार छ, त्यति गहिरो सम्बन्ध छ, होइन, त्यति ठुलो ब्रह्माण्ड छ कि आमाले प्रतिनिधित्व गर्ने। यति भन्दाखेरि म पनि त मेरो आमा सम्झिरहेको छु। त्यसकारण मेरो छोराछोरीले आमाप्रतिको सद्भाव अथवा सम्मान देखाएप्रति अरू सम्मान जाग्छ। तपाईँले सांस्कृतिक आफ्नो परिवेशहरू पनि जोड्नुभयो, सुन्दर थियो, तर उहाँहरूले भने जस्तै आर्गुमेन्ट्सहरू पुगेन। तपाईँको पर्सनल इमोसन्स देखियो त्यो कनेक्सनमा, तर वाइ अरू आर्गुमेन्ट्सहरू अझै स्ट्रङली राख्न सकिन्थ्यो जस्तो लाग्छ मलाई। त्यो चाहिँ किन भनेको भने तपाईँका अघिल्ला प्रस्तुतिहरू हेर्दाखेरि तपाईँसँग त्यो क्षमता छ। तपाईँको जहिले पनि प्रस्तुति अलिकति दार्शनिक, अलिक गहिरो हुन्छ, त्यसले जहिले पनि जोड्छ, बडो गहिरोसँगले जोड्छ, मजबुत बलियोसँगले जोड्छ। अनि तपाईँको अभिव्यक्तिमा सबभन्दा महत्त्वपूर्ण चाहिँ दृढता हुन्छ। तपाईँ आफै दृढ रूपमा उभिनुहुन्छ, सुन्दर लाग्छ मलाई। बधाई छ।
Thank you so much Dilbhushan sir, thank you so much to all our jury. Vote appeal गरौँ। रजतजी तयार हुनुहुन्छ?
नमस्कार, मेरो नाम रितापुत्र रजत। यदि यहाँहरूलाई म यो मञ्चको लायक लाग्छ र आगामी राउन्डहरू पनि मलाई देख्न चाहनुहुन्छ भने युभेन्टस नेपालको वेबसाइट र एप मार्फत मलाई भोट दिन सक्नुहुन्छ।
म निर्मला पन्त। 1-11 श्रावण 2075 साल म निर्मला पन्तबाट पीडित निर्मला भएकी थिएँ। मेरो अनुमति बेगर मेरो शरीर छुइएको थियो। मलाई 13 वर्षको उमेरमा बलात्कार गरिएको थियो, हत्या गरिएको थियो अनि नग्न अवस्थामा फालिएको थियो। त्यो रात त्यस्तो नभएको भए म पनि तपाईँहरू जस्तै विद्यालय जान्थेँ होला। आफ्नी आमाको काखमा सुत्दै, आमा मेरा सपनाहरू त यो छन्, पक्कै पुरा गर्छु भनिरहेको हुन्थ्यो होला। तर मेरा सपनाहरू राक्षसी हातले च्यातियो। तपाईँलाई लाग्ला म एक्लो छु, तर म पछि पनि 31 जनाको अवस्था यस्तै छ। यसरी नै उनीहरूको सपनाहरूलाई च्यातिएको छ। हाम्रो कथा उस्तै छ। हामीलाई हाम्रो अनुमति बेगर हाम्रो शरीरलाई स्पर्श गरिएको छ, हाम्रा सपनालाई त्यागिएको छ, आवाजलाई दबाइएको छ र न्यायको पछाडि लुकाइएको छ। न्यायको आशमा हामी छौँ, तर निराशमा हाम्रो परिवार छ। कहिलेकाहीँ चित्त दुख्छ यो थाहा पाउँदाखेरि अधिकांश पीडितहरू प्राय विपन्न परिवारकै छन्। किन? किनकि अपराधीलाई थाहा छ कमजोर परिवार, कमजोर आवाज, कमजोर न्याय। मेरो लुगामा मेरो प्रमाणहरू थिए, त्यसलाई पानीमा चोबलिएको थियो। जानी जानी वा लापरवाही थियो, आजसम्म मलाई थाहा छैन। 7 वर्ष बितिसक्यो। मैले आफ्नो न्यायका लागि लडौँ भन्न चाहन्छु, मेरी आमाको आँसुलाई पुस्न चाहन्छु, समाजलाई एउटा वातावरण दिन चाहन्छु, तर न्यायको काखबाट मै वञ्चित छु। म निर्मला पन्त आज किन यहाँ आए? एउटा चाहना र आशा बोकेर। अब अन्य कोही निर्मला पन्त बन्नु नपरोस्। हाम्रो अधिकार छ भनिन्छ, तर मर्न साथ किन हाम्रो अधिकारहरू पनि हामीसँगै मर्छ? म न्याय पाउँछु भनी 7 वर्षदेखि कुरिरहेको छु, तर किन मैले न्याय अहिलेसम्म पाएको छुइनँ? किन पाएकी छुइनँ मैले अहिलेसम्म न्याय? र म जस्ता अन्य धेरै छन्। आज म बोलिरहेको छु, अन्य अरू पनि बोल्नेवाला छन्। थाहा छ, धेरैले भन्छन् म भाग्यमानी रे, किनकि मेरो मुद्दा त अगाडि आयो, मान्छेले थाहा पाए भन्ने गर्छन्। तर मेरो कुरा अगाडि आयो होला र मेरो भाग्य कस्तो, 7 वर्ष हुँदा पनि मैले अहिलेसम्म न्याय पाएको छुइनँ। मेरो भाग्य कस्तो, अधिकार हुँदा हुँदै पनि मेरो सम्पूर्ण अधिकार म मर्न साथ मरिसकेको छ। म तपाईँहरूकै सामु भन्न चाहन्छु, मैले न्याय कहिले पाउने? हामीले न्याय कहिले पाउने? मैले न्याय कहिले पाउने? हामीले न्याय कहिले पाउने?
7 years of delayed justice र justice delayed is also justice denied भनेर हामी सबैले बुझेका छौँ, जानेका छौँ। आज त्यही निर्मला यहाँ प्रस्तुत भएर बोलिरहेको जस्तो निर्मलाको अन्तर्मनमा चलिरहेका भावनाहरू के कस्ता छन् सबै आएका जस्तो महसुस गरेँ मैले। मलाई लाग्छ जजेसहरूले पनि त्यही महसुस गर्नुभयो र हामीलाई हेरिरहनुभएका दर्शकहरूले पनि त्यही महसुस गर्नुभयो। Thank you so much Anugya, धेरै धेरै धन्यवाद। यो सँगसँगै जजेसको प्रतिक्रिया लिइहालौँ। दिलभूषण सर, हजुरबाट सुरु गर्न चाहेँ।
अनुज्ञाजी, कहिले कहिले यस्तो विषयहरूले भावुक त बनाउँछ नै, तर यसले गहिरो सन्देश पनि बोक्छ जस्तो लाग्छ मलाई। ठ्याक्कै मैले निर्मला पन्तै देखिरहेको थिएँ तपाईँलाई श्रेयसमा। तपाईँको पोसाक, तपाईँको प्रस्तुति, तपाईँको उमेर, तपाईँको रोदन, तपाईँको चित्कार, ठ्याक्कै निर्मलाले आएर न्याय मागे जस्तो लाग्यो। म त्यो भेगहरू प्रशस्त घुमेको छु धेरै वर्ष अगाडिदेखि, म यङ एजदेखि म रिलेट गर्न सक्छु त्यो भेगमा। फेरि यो कथा एउटा निर्मलाको मात्रै होइन, सयौँ निर्मलाहरू। त्यो रजस्वला भएको दिनदेखि उसको असुरक्षा, त्यो छाउपडी गोठमा रात बिताउनेदेखि लिएर परिवारले जानेर नजानेर गर्ने विभेद, छोरीमाथि गर्ने विभेद आन्तरिक रूपमा, त्यस पछाडि बाहिरी समाजबाट हुने उसमाथिको विभेद, एउटा छोरी भएर समग्र देश पछिल्लो समय सुदूर भेग अथवा चेतना नभएको ठाउँहरूमा यति जीवन्त रूपमा तपाईँले प्रस्तुत गर्नुभयो। म अत्यन्तै भावुक भएर हेरिरहेको थिएँ, तर कहिले कहिले धिक्कार लाग्छ। हामी नागरिक समाज जो अधिकारको लागि काम गर्छौँ, जस्टिसको लागि, सशक्तिकरणको कुराहरू गर्छौँ, आम सञ्चार भनेको त्यही हो नि। मान्छेलाई मेन स्ट्रिम मिडियाहरूले इन्फर्म मात्रै गर्छ। म अलिक फरक विचार राख्छु कि मिडियाले इन्फर्म मात्रै होइन, एम्पावर गर्नुपर्छ, एजुकेट गर्नुपर्छ भनेर भन्छु। तपाईँले उठान गरेको विषयले मलाई एकदमै धेरै छोयो, धेरै दर्शकहरूलाई छोन्छ पनि होला, तर यतिले पुग्दैन। यसले एउटा कल फर एक्सन गरोस्। तपाईँको विचार अभिव्यक्तिमाथि म अर्को एम्फसाइज गर्न चाहन्छु र समग्र हामीलाई हेरिरहनुहुने आम दर्शक श्रोतालाई आह्वान र आग्रह गर्न चाहन्छु कि यस्तो विषयहरूमा, न्यायको विषयमा तपाईँहरू पूर्वाग्रही भएर सङ्कुचित भएर बस्नु हुँदैन, आवाज उठाउनुपर्छ, सरकारलाई दबाब दिन सक्नुपर्छ, प्रहरी सङ्गठनहरूलाई दबाब दिन सक्नुपर्छ। चाहियो न्याय चाहियो, अपराधीलाई कठघरामा उभ्याउनुपर्छ र यस्तो खालको हिंसा गर्ने मान्छेहरूलाई कठोर सजाय दिनुपर्छ। Thank you.
Thank you so much Dilbhushan sir. हाम्रो सहमति छ अनुज्ञा र मेरो पनि। साँच्चै नै कानुनले आँखामा पट्टी बाँधेर न्याय दिन्छ भनेर भनिन्छ, तर कानुनले नै आँखामा पट्टी बाँधेर बसिरहेको हो कि जस्तो महसुस हुन्छ निर्मला पन्त जस्तो केसहरू अझै पनि सर्ट आउट नभएको देख्दा। र यो भन्दै गर्दा शेषराज सरको प्रतिक्रिया पनि लिइहालौँ पर्फर्मेन्स र यस केसमा पनि।
र पर्फर्मेन्सको कुरा गर्दाखेरि म निर्मला पन्त यो टपिकबाट तपाईँको प्रस्तुति यति जबरजस्त थियो कि होइन, यो कुनै थिएटरमा बसेर हामी जीवन्त अभिनय हेरिरहेको त्यो अनुभूति यहाँबाट भइरहेको थियो। त्यो आफैमा पनि यो सोकै ब्युटी, तपाईँहरू जस्तो युवाहरूसँग यसरी भेट भइरहँदाखेरि त्यो ट्यालेन्ट सोकेस जसरी गरिरहनु भएको छ र पर्टिकुलर यो म निर्मला पन्त भनेर जुन अहिलेको सोसाइटीको प्रेसिङ इस्युलाई I opening यसरी गरिदिनु भयो कि दिलभूषण सरले भन्नुभयो यो कल टु एक्सन, एउटा कल फर एक्सनको लागि आह्वान गरिदिनु भयो, फेरि झकझकाइदिनु भयो। एउटा व्यक्ति या एकजना केटी मान्छेको कथा मात्रै होइन, सोसाइटीकै एउटा इमेजलाई चाहिँ तपाईँले डिस्क्राइब गरिदिनु भयो, जहाँ हामी चुकेका छौँ, जहाँ हाम्रो समाज अझै पनि उन्नत भइसकेका छैन, जहाँ चेतनाको कमी छ, त्यो कुरामा एउटा राम्रो रिफ्लेक्सन हो। यो करेज र कन्भिक्सनका साथ जुन पर्फर्मेन्स गर्नुभयो, कङ्ग्रेचुलेसन्स तपाईँलाई धेरै धेरै।
Thank you so much sir, thank you so much. र जुरी मध्येमा फिमेल जुरी हाम्रो मालविका म्याम हुनुहुन्छ। सम्पूर्ण जुरीले उत्तिकै फिल गर्नुभयो पेन। सबैको घरमा कोही न कोही फिमेल हुनुहुन्छ, नजिक साथीभाइ कोही फिमेल पक्कै पनि हुनुहुन्छ। तर हामी फिमेललाई बायोलोजिकल फिमेल बडी लिएर जन्मिएपछि जुन निर्मला पन्तको पेन आज यहाँ प्रस्तुत भयो त्यो अझ बढी महसुस हुन्छ जस्तो मलाई लाग्छ। Malvika ma'am, what do you say on that?
अनुज्ञालाई धेरै धेरै धन्यवाद कि कहिलेकाहीँ त्यो सिचुएसन्सहरूमा कस्तो हुन्छ भने समय सापेक्ष हामी आफ्नो लाइफमा न्युजहरू पनि हरेक घन्टामा हरेक दिनमा परिवर्तन भइरहेको हुन्छ। सो तपाईँले मेन स्ट्रिम एस्पेक्टमा टेलिभिजन माध्यमबाट पनि यो टपिकलाई फेरि उजागर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनुज्ञाको ट्यालेन्टमा मलाई कुनै शङ्का छैन। She is a very talented young girl and I'm very proud of her. So त्यो पार्टबाट I'm very happy कि उहाँले जहिले पनि एकदम आफ्नो 100% दिनुहुन्छ जे गर्दाखेरि पनि। I think त्यो हामीले सधैँ हरेक एपिसोडमा देख्दै पनि आइरहेका छौँ। अब यही कुरालाई मध्यनजर राख्दै म टेक्निकल सजेसन चाहिँ के दिन चाहन्छु एज अ ट्रेनर पनि। यहाँको चाहिँ जेनरली नै एउटा हाई पिच्ड भोइस छ, स्पेसली तपाईँले प्यासनेटली बोल्दै जाँदाखेरि तपाईँको आवाज एकदम हाई पिचमा जान थाल्छ क्या। हाई पिचमा जाँदाखेरि चाहिँ हामीले कहिलेकाहीँ हामीले बोल्दाखेरि के सोच्छौँ, I think मैले तपाईँलाई लास्ट टाइम पनि यो मैले तपाईँलाई दिएको थिएँ कि कसलाई यो फिडब्याक दिएको थिएँ, मलाई ठ्याक्कै याद चाहिँ भएन। हामीले घाँटीमा धेरै जोड दिन्छौँ, तर हामीले हाम्रो लोवर एब्डोमेन पेटबाट हामीले हावालाई थ्रो गरेर इमोसन्सहरूलाई पनि हामीले एक्सप्रेसिभ पार्न सक्छौँ। सो नेक्स्ट टाइमको तपाईँको राउन्ड्सहरूलाई प्रिपेयर गर्दाखेरि तपाईँले चाहिँ आफ्नो लोवर स्टमकबाट आवाजलाई थ्रो गर्ने प्र्याक्टिस गर्नुभयो भने जुन तपाईँको आवाज आमा जान्छ नि त्यसलाई चाहिँ कन्ट्रोल गर्छ क्या। त्यो कन्ट्रोल ल्याउनु भयो भने अझै सशक्त हुन्छ जस्तो लाग्छ यहाँको पर्फर्मेन्स। त्यो चाहिँ मेरो टेक्निकल एडभाइस यहाँको लागि, but overall excellent, well done.
Thank you ma'am.
Thank you so much jury, thank you so much to all our जजेस। अनुज्ञा, यो सजेसनलाई हामीले अर्को पटक राम्रोसँग युज भएको देख्न पाउँछौँ नि।
पक्कै पाउनुहुन्छ।
अल राइट अनुज्ञा, यो प्रतिज्ञासहित अब भने भोटिङतर्फ लागिहालौँ। भोट अपिल गर्नतर्फ निरन्तर रूपमा दर्शकको साथ सपोर्ट पाइरहनु भएको छ। अब भोट मार्फत पनि तपाईँले पाउनुपर्ने हुन्छ।
नमस्कार, मेरो नाम अनुज्ञा गौतम हो। आज तपाईँकै छोरी आज यहाँ उपस्थित भएर आफ्नो कला प्रस्तुत गरिरहेको छु। मन परो मन परेन थाहा भएन, केही गल्ती गर्यो भने माफ गरिदिनु होला, तर मेरा कुराहरू अझै सुन्न मन छ भने कृपया मलाई भोट गरिदिनु होला। धन्यवाद।
कहिलेकाहीँ मलाई लाग्छ यो देश दुई पृथक अध्याय भएको एउटा विशाल किताब हो। पहिलो अध्याय जहाँ जीवन सुनौलो अक्षरले लेखिएको छ। प्रत्येक पानामा अवसर, सुविधा र सुरक्षाका शब्दहरू झिलिमिली झल्काइरहेका छन्। तर अर्को अध्याय कालो मसीले लतपतिएर लेखिएको, जहाँ सपनाहरू टुक्रिएका छन्, भोकले छपक्कै छोपेका आत्माहरू। प्रत्येक वाक्यमा अभाव, अन्याय र असमानताको चित्कार सुनिन्छ। प्रश्न यति मात्रै हो, हामी कुन अध्यायमा बाँचिरहेका छौँ? र अझ ठुलो प्रश्न, हामी आगामी पुस्तालाई कुन अध्यायको कथा सुम्पिन लागिरहेका छौँ? हामी सबैजना एउटै देशका नागरिक, एउटै संविधान अन्तर्गत छौँ, एउटै आकाश मुनि छौँ। तर त्यो एउटै आकाशले कसैलाई पारिलो घाम दिन्छ त कसैलाई अँध्यारो कालो रात। कसैका लागि त्यो आकाश उसको सपनाको क्यानभास हो र अरू कसैका लागि त्यही आकाश उसको छत, त्यही आकाश नै उसको ओछ्यान। धनी र गरिबको बीचको यो दूरी केवल आर्थिक दूरी मात्र होइन, यो असमानताले ल्याएको एउटा गहिरो खाडल हो जसले मानिसको जीवनलाई दुई फरक ग्रहको कथा जस्तै बनाइदिएको छ। नेपालमा मात्र होइन, विश्वको आर्थिक नक्सा हेर्ने हो भने यथार्थ झन भयावह देखिन्छ। विश्वमा केवल 81 जना व्यक्तिसँग 3.5 अरब मानिसको बराबर धन छ। सर्भाइभल अफ the richest रिपोर्टका अनुसार पछिल्लो दशकमा शीर्ष 1% मात्रै 42 ट्रिलियन अमेरिकी डलरको नयाँ सम्पत्ति आर्जन गरे र बाँकी 99%ले बाँकी बचेका टुक्रा टाकुरा। जब यस्ता तथ्याङ्कहरू सुन्छु मनमा प्रश्न आउँछ, के हाम्रो समाज असमान भएर जन्मेको हो कि हामीले असमान समाजलाई सामान्य मान्न सिकिदियौँ? अब हामीले यस असमानताको खाडललाई पूर्ण के गर्नुपर्छ? राज्यले अब प्रगतिशील कर प्रणाली लागू गर्नुपर्छ जहाँ धनीको करले गरिबको जीवन उज्यालो बनाओस्। शिक्षा र स्वास्थ्य अब सुविधा होइन, अधिकारको रूपमा उपलब्ध हुनुपर्छ। स्थानीय उद्योग, सिप विकास र रोजगारी सिर्जना त्यस्ता नीतिहरू लागू हुनुपर्छ जसले युवालाई विदेश होइन स्वदेशमा आफ्नो भविष्य देखाओस्। भ्रष्टाचार विरोधी प्रणाली अब कडा हुनुपर्छ, किनकि भ्रष्टाचार केवल अपराध होइन, हाम्रो देशको मेरुदण्डमाथिको चोट हो। र हामी युवाहरू अब हामीले भोलि होइन आज जिम्मेवारी लिनुपर्छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, यो मानसिकताको विकास हुनुपर्छ। हामीले अवसर खोज्ने होइन, अवसर सिर्जना गर्ने पुस्ता बन्नुपर्छ। समान आकाशले हामी सबैलाई समान घाम दिन सक्छ, तर समान अवसरले मात्रै हामीलाई समान जीवन दिन्छ। भूकम्पले ढलेका घरहरू उठ्न दशक लाग्न सक्छ, तर समाजले ढलेका आशाहरू उठ्न केवल हाम्रो एक निर्णय काफी छ। त्यसैले आज म तपाईँहरू सबैजनालाई आह्वान गर्छु, आउनुहोस् हामी एउटा यस्तो देश बनाऊ जहाँ कुनै आमाले चिसोमा काप्दै कहिले हाम्रो पालो आउला भन्न नपरोस्, जहाँ कुनै बालकले अभावका कारण आफ्नो भविष्य गुमाउन नपरोस्। हामी कुनै फरक अध्यायका पात्र होइनौँ, हामी एउटै कथा लेख्न जन्मिएका मानिस हौँ। मानव भएर मानव जस्तै बाँच्न पाउने समाज बनाउनु यो नै हाम्रो संयुक्त जिम्मेवारी र हाम्रो भविष्यप्रति गरिएको सबैभन्दा पवित्र प्रतिज्ञा हो। Thank you.
Thank you so much सुमीजी। साँच्चै नै अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। आज स्टेजमा यति मजाले प्रस्तुत हुनुभयो, धेरै धेरै धन्यवाद। गत हप्ता अलिकति धेरै समस्याहरूको कारण बावजुद पनि हजुरले पर्फर्म गर्नुभएको थियो, तर आज अझै निखारिएको प्रस्तुति रहेको छ। दिलभूषण सर, कतिको अग्री गर्नुहुन्छ?
या पहिलेभन्दा आजको फ्लो राम्रो थियो उहाँको, अलिकति मेलोडी एउटा रिदम थियो, आर्गुमेन्ट्सहरू पनि थियो होइन, तर अब त्यसलाई अझै कहिले कहिले धेरै स्विटनेस, धेरै मेलोडी प्रस्तुतिमा, तर विषय र मुद्दा चाहिँ अलिक विभेदको कुराहरू थियो नि त, असमानताको कुराहरू थियो, एउटै आकाशमुनि किन यो किसिमको विभेद छ भन्ने कुराहरू थियो।
Thank you sir.
सो त्यो मेलोडीको बिचमा, त्यो रिदमको बिचमा पनि केही अलिकति एग्रेसन्सहरू, अलिकति आफ्नो केही पोजिसन्सहरू होइन देखाउन सक्दाखेरि अझ सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ मलाई। तर अरू दिनको तुलनामा तपाईँ आज एक रति पनि नअड्किकन प्रशस्त प्र्याक्टिस गरेर आए जस्तो लाग्यो। फ्लो गजब थियो, एकदम फ्लो गजब थियो। कहिले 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 के हुन्छ नि, यो सिलसिला हुन्छ नि, लर्निङको सिलसिला, फिडब्याकको सिलसिला।
Thank you sir.
अघिल्लो पटक हामीले पनि तपाईँलाई कति ढङ्ग पुऱ्याएर तपाईँलाई टिप्पणी गऱ्यौँ गरेनौँ, फिडब्याक कुनै कुनै फिडब्याकले तपाईँलाई इख लागेको हुनसक्छ, कुनै कुनै फिडब्याकले तपाईँलाई मोटिभेट गरेको हुनसक्छ। त्यो सबैको परिणाम देखियो त
Thank you sir.
है। तपाईँ माझिनु भएछ, बधाई छ।
Thank you sir.
पक्कै पनि फिडब्याक एकदमै राम्रोसँग फिडब्याकले काम गरेको हामीले अनुभूति गरेका छौँ। अब लागौँ शेषराज सरतर्फबाट फिडब्याक लिन।
सुमीजी,
हजुर सर.
तपाईँमा त्यो सुधार त अभियसली देखिएकै छ।
Thank you sir.
अघिल्लो एपिसोडमा केही कुराहरू सुधार्नुपर्ने भन्ने हाम्रो अब्जर्भेसनलाई तपाईँले सिरियसली लिनुभयो, मेहनत देखिन्छ। बडी ल्याङ्ग्वेजमा, त्यो टोनमा, पिचमा, कतिपय ठाउँहरूमा तपाईँ आज एकदमै समझदारीका साथ प्रस्तुत भइरहनु भएको थियो।
Thank you sir.
कन्टेन्टमा पनि केही इन्स्टान्सेसहरू, केही त्यस्ता खालका रेफरेन्सहरू दिइरहनु भएको थियो र त्यसमा आफ्नै धारणा पनि इस्टाब्लिस गर्न खोजिरहनु भएको थियो। तर यसमा रियालिटी एउटा चाहिँ जुन ढङ्गबाट 1% यो अल्ट्रा रिचहरूले संसारको मनी ग्यादर गरेका छन्, वेल्थ ग्यादर गरेका छन् र अरू चाहिँ गरिब छन् भनेर चाहिँ जुन एउटा तपाईँले कन्ट्रास्ट सिर्जना गर्दै हुनुहुन्थ्यो, मलाई लाग्छ ती फर्ब्सका अल्ट्रा रिचहरू तिनीहरू सेल्फ मेडहरू हुन् होइन, त्यो कता न कता उनीहरू पनि त्यो दुविधाबाट एउटा अचिभर हुनु र हामीले त्यो इन्स्टान्सेसहरू पोलिसी ले दिएका विरोधाभासहरू, ती असमानताहरूलाई त्यहाँ जोड्न मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न त्यहाँ हुन सक्ला। बट तपाईँमा आएको सुधारलाई चाहिँ म एक्नोलेज गर्न चाहन्छु। Keep it up.
Thank you sir. Thank you so much.
Thank you so much Sheshraj sir. त्यसै गरी मालविका म्याम एकदमै आज अघिल्लो एपिसोडमा भन्दा खुसी हुनुहुन्छ जस्तो मैले महसुस गरिरहेको छु। मालविका म्याम, कतिको खुसी हुनुहुन्छ सुमीजीको पर्फर्मेन्सबाट आज?
खुसी दुखी भन्दा पनि मलाई चाहिँ के लाग्छ भने अब सरहरूले जति पनि कमेन्ट गरिरहनु भएको छ त्यसलाई म यस्तो चक्क लाएर जोडी मात्रै दिन्छु। सुझाव धेरै आइसकेपछि कहिलेकाहीँ के हुन्छ भने फेरि हामी सुझावमा यति धेरै रुमल लिन्छौँ कि हामी गार्डेड हुन्छौँ के। तपाईँ अझै पनि धेरै गार्डेड हुनुहुन्छ। अब अलिकति खुल्नु पर्यो, बडी ल्याङ्ग्वेजमा खुल्नु पर्यो, पावर पोजेसमा अब ध्यान दिनु पर्यो। जस्तै तपाईँले भन्नुभएका सहज कुराहरूलाई पनि आफ्नो जिउलाई तन्काएर हुन्छ कि आवाजको भल्युमलाई अलिकति उच्च पारेर हुन्छ कि त्यो स्ट्रेन्थ एउटा र पन्च अझै आउनु पर्यो। यसरी नै प्र्याक्टिस गर्दै जानुहोस्, राम्रो हुनेछ। अझै पनि निखार्दै लिएर जानुहोस् न।
Thank you ma'am. Thank you so much ma'am.
Thank you.
With that constructive feedbacks and a lot of admiration and appreciation, अब लागौँ भोट अपिलतर्फ। सुमीजी,
यहाँहरू सबैजनालाई मेरो नमस्कार। मेरो नाम सुमी खड्का। यदि तपाईँहरू मलाई the speaking टाइटानको जर्नीमा अझै अगाडिसम्म देख्न चाहनुहुन्छ भने प्लिज मलाई धेरैभन्दा धेरै भोट गरेर साथ दिनुहोला। मेरो भोटिङको लागि भोटिङ कोड रहेको छ 5 र तपाईँहरूले भोट गर्नको लागि एभेन्टुज नेपालको वेबसाइटबाट मलाई भोट गर्न सक्नुहुनेछ। Thank you so much.
thank you so much Sumiji. Vote appeal पनि यस्तो राम्रो फ्लोमा आएको थियो। Best wishes to you.
Thank you.
Sigmund Freud believed that within each one of us sits an unconscious mind, a reserve of unexpressed emotions, feelings, traumas, and memories. But Carl Jung takes it a step further. He calls it the shadow self, things that we repress in order so that our identity remains what we want it to be, so that we hide it, so that the things that we don't want to be seen with does not associate with us. But what happens is it backfires, and when it does, it swallows the sun. I am Gaurav Shrestha, and today I'll be enlightening you and telling you about how you need to be aware and how you can fix it. Let's start with an example of how a swallowed generation of shadows collectively overcame their entire repression and took their stand. Lots of newspapers claimed that Gen Z was abrupt, sudden. They were an unruly bunch. They did not know anything. They destroyed the country. They left. But is that what happened? I mean, isn't Gen Z the most advocative generation that speaks on mental health, Feminism, women's rights, political accountability, election commissions. I mean, as I'm speaking, I know some of my friends who are working relentlessly to make sure that the election process is easy and voter IDs are made. But where did the dissonance come from? Where did this anger come from? Where did this chaos erupt from? I mean, don't we all want to know? Don't we all want to see where it comes from? Well, let me take you. Anger usually comes from two factors. One is pain, another is sorrow. And in this case, I would like to point you out towards pain. And for that, let's go with a poem. Oh, dear child, does the frozen pork remind you of home? Oh, dear child, do the mountains call you when you look at the foreign skyscrapers, the lifeless lights? Oh, my dear friend, don't you cry when you're sick, for your mother consoles you through the phone. Oh, my child, if this country cannot let you fly, we'll burn the goddamn country down. The Gen Z protest was a good field study to understand how psychology can play a part and how pain collectively can display an enormous amount of storm. What we saw was not chaos, but an overall timeline of how pained this generation was and how weakened our willpower had become, how we were being less aware because the tolerance that we had built was completely collapsing. There was no place for us in this country, not until we made our stand. I mean, before the protest, how many people of Gen Z actually tried to actively change politics but failed? But after it, how many representatives do you know of? I mean, I'm sure as I speak, countless of you have at least 5 people in your mind who would be Gen Z representatives. Before the protest, name one and I'll walk out. You don't. You can't, because there was none. There was a huge barrier of entry and no one was willing to dismantle it. But this speech is not about the Gen Z protest, but rather how you can be aware. What happens is we tend to lose awareness in situations like this. त्यो पुलिसको भ्यान छ, जलाइदे त्यसलाई। त्यो हस्पिटल, पिट्दे सबलाई। This was something that was completely there throughout the protest. Was this civic sense? No, this was not. But was this anger? Yes, it was. But how can you be aware as individuals? I have a solid exercise, and this is what I practice on a daily basis. I want you all to curl up your fist and do not open it until I tell you to. Come on, go and do it, do it. And try to open it. I mean, tell yourself, open, open. Don't open it until I clap. I mean, ma'am, why are you not opening your fist? Open them. Sir, open them. Come on, you can open it. It's just a fist. Why are you listening to me? I'm just a contestant. Why are you listening to me? God damn it, open it! Now, slowly. Do you feel that awareness, that slow will that you had, that did not erode despite how many times I told you to, no matter what I said? That is your awareness. And next time you feel that you're clouded, next time you want to do something that you believe is wrong, refer back to it and you will find yourselves. Thank you.
Something really out of box भन्न चाहन्छु। हामीले मञ्चमा आज देखेका प्रस्तुति भन्दा फरक थियो र मलाई लाग्छ इम्प्याक्टफुल पनि थियो। अब जुरी हाम्रो जजबाट प्रतिक्रिया लिइहालौँ, beginning with Sheshraj sir.
गर्व, राम्रो प्रस्तुति, कथा सिगमन्ड फ्राइडबाट इन्ट्रान्स हुँदै जुन ढङ्गबाट इलाबोरेट गर्नुभयो, गर्न खोज्नुभयो, एकदमै ठिक छ। आजको प्रस्तुति त्यो इभोकेसन हुन्छ नि, एउटा रियलाइजेसनमा जेनजीको प्रोटेस्ट सँगसँगै सोसाइटी, यो आक्रोश, खास गरी सिभिक सेन्स र एङ्गरको बिचको डिमार्केसन, सबै कुराहरू ब्युटिफुली क्राफ्टेड थियो। र अभियसली मेहनत पनि छ, यसको तयारी पनि राम्रो छ। यसमा कतिखेर कसरी प्रस्तुत हुने, कहाँ लाउड, कहाँ मोडुलेसन्स, भेरिएसन ल्याउने भन्ने खालको कुराहरूमा राम्रो ढङ्गबाट प्रस्तुत गर्नुभयो। बधाई छ तपाईँलाई।
Thank you, sir.
Thank you so much sir. अब लागौँ अर्का जुरीबाट प्रतिक्रिया लिन मालविका म्याम।
धेरै थोरै पुरुषहरू छन् जिन्दगीमा जसको कुरा म सुन्छु र तपाईँ त्यो थोरै पुरुष मध्ये पर्नुभयो जसले इन्स्ट्रक्सन्स दिनुभयो, मैले गरेँ। र लास्टसम्म त्यो होल्ड गरेर राखेँ। मैले सोचिरहेको थिएँ कि तपाईँले एज अ चेयरलाई एज अ प्रप किन युज गर्नुभयो भनेर, तपाईँको कहाँ के चेयरसँग सम्बन्ध छ, यो कन्टेन्टसँग के सम्बन्ध छ भन्ने एस्पेक्टमा सोचिरहेको थिएँ मैले। तर I think तपाईँले लास्टमा गएर त्यो जस्टिफाई गर्नुभयो, त्यो क्युरियोसिटीलाई फुलफिल गरिदिनु भयो। And to present itself like a एकदमै अक्सफोर्ड ब्रिटिस ब्राउन प्रोफेसर जस्तो देखेर आज एकदम सेक्सी प्रोफेसर भएर पर्फर्म गर्नुभएको छ आज। इन्ट्रेस्टिङ पोइन्ट अफ भ्यू लाग्यो मलाई। So I feel like at this point in time of the competition it's getting really tough, but I wish you all the best and we hope to see you in the top part of the competition as well. So thank you so much for being here.
Thank you ma'am.
Thank you ma'am. पक्कै पनि एज अ प्रोफेसर मास्टर साहेब बनेर आउनुभएको छ। हाम्रो टाइटल स्पोन्सर पनि एम्बिसन गुरु हुनुहुन्छ। Ambition Guru is a learning app where you can learn a lots of things. नयाँ नयाँ कोर्सेसहरू तपाईँले त्यहाँबाट लिन सक्नुहुनेछ। यो भन्दै गर्दा अब फेरि let's get back to our feedback. Dilbhushan sir.
गर्वलाई देखेर गर्व लाग्छ कि गर्व किन लाग्छ भने सबै बोल्न सक्छन्, सबैले आफ्नो अभिव्यक्ति राख्न सक्छन्, सबैले प्रभाव पनि पार्न सक्छन्, तर तपाईँसँग विशेष क्षमता छ। तपाईँको डेलिभरीमा, तपाईँको बडी ल्याङ्ग्वेजमा, त्यो कम्युनिकेसन गर्दाखेरि मान्छेलाई पर्सुएड गर्ने जुन पावर छ नि, तपाईँसँग विचित्रको पावर छ। त्यस पछाडि तपाईँको त्यो आइडियामा एक किसिमको क्ल्यारिटी छ, डेप्थ छ, नलेज छ क्या। मेरो चाहना के हो भने हामीले आज पनि जेनजीको मर्म बुझ्न सकिरहेको छैनौँ। धेरै मान्छेले जेनजीको आन्दोलनमा समर्थन जनाए, तर अझै पनि धेरै मान्छेले स्वीकार्न नसकिरहेको एउटा अवस्था के छ भने जेनजीको मर्मै बुझ्न सकिरहेको छैन। आजको जेनजीको मनोविज्ञान नबुझ्दासम्म यो देशले बाटो लिनै सक्दैन कि। सबभन्दा ठुलो जनसङ्ख्या भएको देशमा, सबभन्दा बढी उर्वर भएको, सबभन्दा बढी सोच भएको, केही गर्छु भन्ने र त्यो निराशा अथवा एङ्गरमा छटपट्टिमा रहेको त्यो ठुलो अंश छ नि, हिस्सा छ नि, त्यो हिस्सा रिप्रेजेन्ट गर्नलाई गर्व जस्तो मान्छेहरू त्यहाँ हुनुपर्छ जस्तो लाग्छ। कदम कदाचित त्यहाँ त्यस्तो मान्छेहरूको उपस्थिति भएन भने फेरि यो विद्रोहमा अन्याय हुन्छ कि। तर खुसी के लाग्छ भने तपाईँ जस्तो मान्छेहरू बिस्तारै आउनुपर्छ, समाजले चिन्न सक्नुपर्छ। तपाईँले आफूलाई पनि खार्ने ठाउँहरू होला प्रशस्त, बेजोड लाग्छ। तपाईँको सशक्त छ, तपाईँको अभिव्यक्ति बडो सशक्त छ। Keep it up.
Thank you so much sir. पक्कै पनि हाम्रो सम्पूर्ण जुरी, हाम्रो जजेसले भन्नुभएको अनुसार तपाईँ हामीलाई चाहिने मान्छे हो। अब हामीलाई चाहिन्छ मात्रै भनेर पनि भएन, हाम्रा जनताले पनि तपाईँलाई अगाडि बढाएर हामीलाई तपाईँ चाहिन्छ भन्न पर्यो। त्यसको लागि भोट अपिलतर्फ लागौँ गर्छु।
नमस्ते, म गर्व श्रेष्ठ। अनि हजुरलाई मेरो स्पिचहरू मन पर्दै गएको छ भने, अनि अझै हेर्न मन छ भने कृपया मलाई भोट गर्नुहोस्, किनकि एउटा युवालाई हजुरले अहिले सहयोग गर्नुभयो भने पछि यही युवा अरू युवाको लागि एउटा पिल्लर बनेर जानेछ। धन्यवाद।
Thank you so much. कस्तो रिजन सहित भोट अपिल गर्नुभयो। अर्को एपिसोडमा भेट्ने हामी आशा राख्छौँ। Best wishes.
Thank you, thank you.
Thank you.
म जब कक्षा 3 मा अध्ययन गर्दै थिएँ, अचानक सरले मलाई अफिसमा बोलाउनु भयो। म अफिसमा गएँ अनि सरले भन्नुभयो, बाबु गएर उसले बोलाऊ त। म क्लासमा गएँ अनि म सोच्न थालेँ सरले कसले बोलाउनु भन्नुभएको छ, एकछिनको लागि कन्फ्युज भयो। अनि सर कराउनु भएको छ, दिनेश म तिमीलाई उसले बोलाऊ भने होइन। म त झन् कन्फ्युज भएँ, डरिहालेँ। अनि सरले फेरि भन्नुभएको छ, दिनेश यता आइज त। म अफिसमा फेरि गएँ डरेर, अनि हात थाप हात थापे। सरले मलाई पिट्नुभयो। तर मैले धेरै प्रेमपूर्वक सरलाई भने, सर एक्चुअली तपाईँले भन्नुभयो उसले बोलाऊ, तर तपाईँले मलाई कुनै क्ल्यारिटी दिनु भएन कसले बोलाउने हो भन्ने। अनि सरले मेरो कुरालाई रियलाइज गर्नुभयो अनि भयो, oh really I was not clear. अनि सरले भन्यो, दिनेश आज म तिमीलाई एउटा गुरु मन्त्र दिँदैछु, तिमी आफ्नो जीवनको हरेक स्टेपमा कुनै पनि काम गर्नुभन्दा पहिला यो गुरु मन्त्र याद गर कि जब तिमी कुनै काम गर्न जान्छौ त्यो काम तिमी किन गरिरहेछौ भन्ने आफूलाई क्ल्यारिटी देऊ, because clarity is power. मान्छेको जीवनको हरेक स्टेपमा हरेक मोडमा क्ल्यारिटी चाहिन्छ, because clarity is power. रिसर्चले भन्छ कि संसारका 79% मान्छेहरू आफ्नो फ्युचरलाई लिएर आफ्नो लाइफलाई लिएर क्लियर छैन, जीवनमा गर्ने के, जीवनमा बन्ने के।
के तपाईँले कहिले कुहिरोमा गाडी चलाउनु भएको छ? बाटो स्पष्ट देखिन्न, हाम्रो मनमा डर हुन्छ र दुर्घटना हुने सम्भावना बढी बढ्छ। त्यस्तै हो हाम्रो जीवन। जब हाम्रो बोलीमा, हाम्रो विचारमा र हाम्रो जीवनको लक्ष्यमा कुनै स्पष्टता हुँदैन, हामी अल्मलिन्छौँ र पछि पर्छौँ। निर्णायक महोदय, अवधिमा एउटा भनाइ छ कि पानी चलाए से मतलब है, चाहे मुरई में जाए और चाहे गजरी में जाए। तर वास्तवमा यस्तो हुनु भएन, क्ल्यारिटी चाहिन्छ, because clarity is power. इतिहासका सबै सफल व्यक्तिहरूको यदि एक चिज समान हेर्ने हो भने त्यो हो क्ल्यारिटी। संसारमा जति आविष्कार भयो, जति सफल कामहरू भइरहेको छन्, हरेकको पछाडि एक चिज छ, क्ल्यारिटी। पृथ्वीनारायण शाहले विभिन्न राज्यहरूलाई एकीकरण गरेर सिङ्गो राष्ट्र नेपाल बनाउँछु भन्ने पहिला क्ल्यारिटी दिएका थिए, आफ्नो माइन्डमा क्ल्यारिटी रूपले सोचेका थिए, अनि मात्र त्यो चिज सम्भव भयो। हामी यसको सबैभन्दा ठुलो उदाहरण लिन सक्छौँ महाभारतबाट। जब गुरु द्रोणाचार्यले अर्जुनले भन्नुभयो, अर्जुन उठाऊ धनुष र हेर त्यो रुखमा के बसेको छ। अर्जुनले भने, गुरुदेव म रुखमा बसेको एउटा चरा हेरिरहेको छु। अनि फेरि गुरुले भन्नुभयो, अर्जुन तिमी के देखिरहेको छु? गुरुदेव म चराको आँखा देखिरहेको छु। अनि फेरि भन्नुभयो, अर्जुन तिमी के देखिरहेको छु? गुरुदेव म चराको आँखा देखिरहेको छु। फेरि गुरुले भन्नुभयो, तिम्रो गुरु तिम्रो अगाडि छ, तिमी मलाई देखिरहेको छु कि नै? प्रभु क्षमा चाहन्छु, आज मात्र म चराको आँखा देखिरहेको छु। अर्जुनको पुरा गोल पुरै क्लियर थियो, क्ल्यारिटी एकदमै पावर थियो। फाइनली अर्जुन आफ्नो परीक्षामा सफल भए। त्यस्तो हाम्रो जीवन, जब हामी आफ्नो जीवनमा 100% क्ल्यारिटीका साथ कुनै पनि काम गर्छौँ भने हामी 100% त्यसमा सफल हुन्छौँ। अब 10 सेकेन्डका लागि हामी एउटा गेम खेल्छौँ। जतिजना हुनुहुन्छ सबैजना, तपाईँ एक वर्षभित्र कुन ठाउँमा घुम्न चाहनुहुन्छ आफ्नो माइन्डलाई क्ल्यारिटी दिनुहोस्। म 10 पटक काउन्ट गर्छु। Get ready everyone please. Okay, start. 1 2 3 4 5 6 7 8 9 10। Thank you so much. यदि तपाईँ कन्सिस्टेन्सीका साथ केही दिन सोच्नुभयो भने 100% तपाईँ त्यसमा सफल भइहाल्नुहुन्छ। Thank you so much. Thank you. Radhe Radhe.
Thank you so much Dineshji. अब हामीले धेरै कुरा सोचिरहेका थियौँ, धेरै ठाउँहरू घुम्ने सोचेका थियौँ, त्यो ठाउँ एक वर्षमा पुगेनौँ भने चाहिँ दिनेशजीलाई ल्याएर हामी कट गरेर हामी अब भ्याउँछौँ, होइन त जजेस?
समाउने हो, आयोजकले उहाँको ठेगाना राखिराख्नुपर्छ।
यदि 100% हामी क्ल्यारिटीका साथ सोच्छौँ भने र केही दिन
मैले त एकदमै महँगो सहर पुग्ने सपना देखेको छु, त्यो खर्च कहाँबाट ल्याउने मलाई थाहा छैन, पुग्न सकिनँ भने।
हजुर।
यो एपिसोड हाम्रो प्रुफको रूपमा रहनेछ। ल ठिक छ, दिनेशजीको क्ल्यारिटी is power भन्ने विषयलाई लिएर हामी साँच्चै नै मग्न भएर सुन्यौँ र एक्सर्साइज गऱ्यौँ र अब हेरौँ के हुन्छ, प्रतिक्रिया लिइहालौँ। दिलभूषण सरबाट सुरु गर्न चाहेँ।
अनि राम्रो थियो आज। आज कस्तो थियो भने उहाँको आफ्नो पनि क्ल्यारिटी थियो कि कहिले कहिले मेरो त पहिलेदेखिको एउटा बटम लाइन के हो भने आफूले राख्ने विचार, आफूले राख्ने कन्टेन्टमा क्ल्यारिटी त मस्ट हो।
हो सर, एकदम सही।
त्यसपछि उहाँको के हुन्थ्यो भने प्राय दिनेशजीको चाहिँ एकदमै हाई गइरहेको हुन्थ्यो, उहाँलाई फर्काएर ल्याउन गाह्रो हुन्थ्यो, सकेपछि मात्रै फर्केर आउनुहुन्थ्यो। तर आज मोडुलेसन्सहरू कस्तो नि, संसारका सबै सफल मानिसहरूको समान एउटा कुरा छ भने त्यो हो क्ल्यारिटी।
क्ल्यारिटी।
क्ल्यारिटी माथिबाट ठ्याक्क तल आउने, ब्युटिफुल तल चट्ट झर्ने अनि फेरि माथि, ब्युटिफुल, राम्रो थियो। आज तपाईँले दृश्यको प्रयोग गर्नुभयो, के भन्नुहुन्छ होला जस्तो लागेको थियो, तर कुहिरोमा फँसिरहेको एउटा गाडी कसरी अगाडि बढ्छ भनेर भन्नुभयो। शिक्षकको एउटा उदाहरणबाट सुरु हुनुभयो, विद्यालयहरूमा कति शिक्षकहरू गोकन्ते विद्या पढाइरहेको हुन्छन्, उनीहरूमाथि नै क्ल्यारिटी छैन, होइन? राम्रो। अनि आज लार्जर मान्छेहरू हेऱ्यो भने डिजिटल मिडिया अथवा डिजिटल डिमेन्सिया भन्छ नि, यो भद्रगोल क्लाउडमा मान्छेहरू रुमल्लिरहेको बेलामा, ग्यास च्याम्बरमा मान्छेहरू हराइरहेको बेलामा झन् क्ल्यारिटी चाहिन्छ कि। सन्देश सशक्त थियो, त्यसमाथि पनि तपाईँको आजको प्रस्तुति त खतरा थियो। दिनेशजी बधाई छ।
पक्कै पनि एकदम सिम्पल भए पनि इम्पावरिङ पर्फर्मेन्स रहेको थियो। मालविका म्यामतर्फ पनि लाग्न चाहेँ।
आज मजा आयो दिनेशजी तपाईँको। फाइनली आज चाहिँ फाइनली तपाईँको स्पिच सुनेर मजा लाग्यो मलाई। तपाईँको जुन तरिकाले तपाईँले पजेस राख्नुभयो, रफ्तारमा फटटटट जानु भएन, आज एकदम कन्ट्रोलमा आफ्नो स्पिच राख्नु भएको छ र तपाईँले इमेजेसहरू प्रयोग गर्नु भएको छ। र मलाई अर्को मनपर्ने मेरो पर्सनल फेभरेट चाहिँ के हो भने जब पनि स्पिकर्सहरूले अडियन्ससँग इन्टरेक्सन गर्नुहुन्छ, अडियन्सको लागि कतै ठाउँ छोडिदिनुहुन्छ, त्यो गर्दाखेरि हामीले रिलेट गर्न पाउँछौँ। र मलाई नै तपाईँले आज झकझकाइदिएर ओहो म पनि त लाइफमा अलिकति क्ल्यारिटी ल्याउनु पर्यो भन्ने जस्तो एकछिन फिल गराइदिनु भयो भनेपछि तपाईँ आज सक्सेसफुल भन्नुभयो भन्ने मान्नुपर्ने भएछ। बधाई छ यहाँलाई।
Thank you so much Malvika ma'am. अब लागौँ प्रतिक्रिया लिन शेषराज सरतर्फ।
क्ल्यारिटी दिनेशजीमा सँगसँगै हामीमा पनि स्पष्ट थियो क्ल्यारिटी, हामी जजेसहरू किन यहाँ छौँ भन्ने। अर्को पार्ट भनेको चाहिँ तपाईँको सबैभन्दा आजको बेस्ट पार्ट के थियो भने कर्पोरेट एउटा इभेन्टमा त्यो मोटिभेसनल त्यो ट्रेनरको जस्तो तपाईँले त्यहाँबाट हामीलाई त्यो के सिकाइरहनु भएको छ, हामीले यहाँ सिकिरहेछौँ र त्यसलाई एक्सेप्ट पनि गरिरहेछौँ। यो एउटा राम्रो स्पिकरमा हुने गुण तपाईँले आज प्रस्तुत गर्नुभएको छ। अस्तिको प्रस्तुति र आजको प्रस्तुतिमा आकाश पातालको फरक छ। Keep it up.
Agreed Sheshraj sir, thank you so much.
Thank you so much.
कतिको क्ल्यारिटी पाउनुभयो जजेसहरूको फिडब्याकमा दिनेशजीले?
धेरै चिज पाइयो।
क्ल्यारिटी थियो?
हजुर,
ओके, अब लाग्यो क्ल्यारिटी सहित हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा भोट अपिल गर्नतर्फ तयार हुनुहुन्छ?
सम्पूर्णमा नमस्कार, म दिनेश कुमार गुप्ता लुम्बिनीबाट। तपाईँ सम्पूर्णसँग रिक्वेस्ट गर्न चाहन्छु, प्लिज the speaking टाइटनमा मलाई अर्को राउन्डमा यदि तपाईँ हेर्न चाहनुहुन्छ भने मलाई भोट गरेर प्लिज सपोर्ट गर्नुहोला, किनभने मेरो एउटा मात्र क्ल्यारिटी छ, the स्पिकिङको champion. Thank you so much everyone, thank you.
Wow, यति क्ल्यारिटी भएपछि त मेनिफेस्टेसन भयो दिनेशजी, धन्यवाद।
अँ दाइ, अँ पुगिसकेँ क्या लोकेसनमा, रुक्नुहोस् न, म इनड्राइभ गर्दैछु कि पठाउ गर्दैछु। इनड्राइभ पनि आयो, पठाउ पनि आयो। इनड्राइभको दाइले ल जाम भन्नुभयो। बाइक चल्दैछ, हावा चिसो पनि छ, and he does something amazing. सुनसान, अलिक डर लाग्दो, स्पेसली फर मी, त्यो बाटोबाट लग्दै हुनुहुन्छ के। Might be that was a shortcut for him, तर मेरो लागि कस्तो थाहा छ, भगवान् आज बचाइदेऊ, not today, I can not play with you today. Just because I can not say दाई I am more comfortable if हले मेन रोड लिनुभयो भने यो कुन बाटोबाट गइरहेछौँ, because that's too judgmental, right? हाम्रो लाइफभन्दा त जजमेन्ट ठुलो हुन्छ नि त। अझै भेकेसन चाहिँ मलाई भेकेसन चाहिँ यस्तो रमाइलो लाग्छ, स्पेसली the part म होटल रुममा छिर्छु, खाटको मुनि चेक गर्छु, कपबोर्ड चेक गर्छु, बाथरुमको मिरर, विन्डोजहरू चेक गर्छु, जस्ट इन केस। अनि चेन्जिङ रुममा ट्याप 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 गर्छु के त्यो मिररलाई, किनभने मेरो गुगल सर्चमा छ how to identify a double sided mirror, how to identify a hidden camera in a changing room. अनि सोसियल मिडियाको फेरि डिएम चाहिँ बब्बाल रमाइलो हुन्छ कि, एउटा केटा एक्लै बोलिरहेको हुन्छ आफैसँग डिएममा मेरो भित्र, hi hi hello pretty gorgeous, reply please, reply please, hi hi hi. निन्द्रा लागिसक्यो कि मलाई हाई हाई सुन्दा सुन्दा। अनि यतिसम्मको कमेन्ट गर्छ कि इभन इन्स्टाग्रामले अगाडि आउनुपर्छ, होल्ड अन ब्रदर, त्यो गाइडलाइन भाइलेसनमा गइसक्यो भनेर डिलिट गरिदिन्छ कि। That's not just a story, that's every girl's daily vlog. Hi guys, welcome to my vlog. Today I almost got killed, cat called, but anyways, let's move on to the next video and find out if I'm still alive. अनि म जब यो कुराहरूमा भोकल हुन्छौँ नि, एउटा टिपिकल लाइन आउँछ के, not all men, केटी मान्छे भएर, केटा मान्छे भएर। And when I'm vocal about my own rights, basic rights है, mind you, about being safe, उताबाट भ्यागुता जस्तै उफ्री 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 आउँछ, आस्था तिम्रो त कपाल पनि सानो छ, I know you're one of those. One of what? Those feminists. Because apparently being a feminist is more scarier for them than being a real harasser. Even as मैले टपिक चुज गर्दाखेरि I thought म यो फेमिनिस्ट वर्ड छोडिदिउँ कि, that's why I said are you one of those? किनभने suddenly one word and I am angry, too judgmental, Too opinionated, dramatic, radical, and whatnot. But then, if asking to not be catcalled or almost killed gets me dramatic, then give me that damn Oscars. I deserve all of them. And if having to explain basic rights, women rights, and what is feminism to an educated one, if that gets me frustrated, then I am an angry feminist. Because the day safety becomes normal, not a privilege, that day I will no more be a feminist. म के हुन्छु थाहा छ? म ह्याप्पी फेमिनिस्ट हुन्छु। इभन आज मैले प्रप पनि त युज गर्नु पर्यो नि त, स्पिकिङ टाइटनमा छ, क्रिएटिभ लिएर आउनु पर्यो, फोटोहरू हालिरहेको छु, प्रप युज गरौँ भन्दा सोचिरहेको छु, अनि मैले मिररमा आफूलाई देखेँ कि perfect prop, perfect reflection of what we go through, how it feels being a woman. अनि आज I also thought मैले अलि ग्रिभियस कुराको बारेमा पनि कुरा गर्नु पऱ्यो नि त। There is domestic violence, sexual harassment and what not that is happening to women. तर मैले एउटा कुरा चाहिँ के रियलाइज गरेँ भन्दा त्योभन्दा पनि ठुलो र ग्रिभियस इस्यु भनेको त यो नर्मल थिङ्स हो जुन हाम्रो लाइफमा आउँछ। नर्मल मैले किन भने भन्दाखेरि यो हामीले नर्मलाइज गरेका छौँ कि कसैले उताबाट जिस्कायो भने केटा त हो, कतै उताबाट केही भनिदियो भने केटा त हो। We don't even have to go extreme. यो हाम्रो एउटा बेसिक लाइफमा छ and that's not normal, that's not should be at all normalized, not at all what a woman should go through at all. And that's why feminist भन्ने कुरा यहाँ छ। And if that makes me one of them, then I am your typical angry, radical, too loud, soft, dramatic, and amazing feminist. But the real question is, are you? Thank you.
Thank you so much Aastha. छोरी मान्छे भएर छोरा मान्छे भएरबाट सुरु हुने वाक्यहरू मलाई पनि खासै धेरै म रुचाउँदिनँ। यही कुरा आज तपाईँले गर्दै गर्दा म समर्थन पनि जनाउँछु। छोरी या छोरा मान्छे भएर दुवै, नो जेन्डर यतापट्टि र उतापट्टि या अरू कुनै जेन्डर भएर भन्ने कुराहरू जब उठ्छ म त्यसमा समर्थन जनाउँदिनँ। अब जजेसको के छ, समर्थन जनाउनुहुन्छ जनाउनुहुन्न, सहमति छ छैन? सुरु गरौँ प्रतिक्रिया लिन मालविका म्यामबाट।
मलाई त कस्तो त्यो म फिमेल भएर मलाई फर्स्टमा त्यो मैले नै because yes, but I am a feminist and I'm proud of it and I think I look fabulous being one. I feel like when I see young individuals like Aastha putting your opinions very creatively, मजा आउँछ क्या मलाई चाहिँ त्यसपछि। It really makes me happy. कन्टेन्टलाई heavy नबनाइकन तर एकदम सान्दर्भिक तरिकाले प्रस्तुत गर्नु भनेको एउटा राम्रो स्पिकरको प्रतिभा हो त्यो। And I think that is exactly what you've done today. You've simplified it, not glorified it. You have taken the space that you need to take, and you've always yourself. मलाई तपाईँको सबैभन्दा मनपर्ने भनेको you always yourself. You're not trying to be somebody else. And that is the beauty of who Aastha is. And you should always be like that. Thank you so much for being here.
Thank you so much, ma'am.
Thank you.
Thank you so much, धन्यवाद मालविका म्याम। साँच्चै नै सिम्प्लिफाइड कन्टेन्ट रहेको थियो आज यो मञ्चमा आस्थाको। Sheshraj sir, what do you want to say about it?
मलाई आस्थाको अघिल्लो पर्फर्मेन्स अहिलेसम्म पनि सम्झना छ, त्यो आफैमा एकदमै धेरै राम्रो पर्फर्मेन्स र आज त्यसलाई म्याच गर्न सक्ने पर्फर्मेन्स हुन्छ कि हुँदैन म सोचिरहेको थिएँ र अभियसली त्यसमा तपाईँ पुग्नुभयो। सो इन the best part त्यो थियो। र यो फेमिनिजमको डिस्कोर्स खास गरी यो फोर्थ वेभ पछाडि फेमिनिजममा के कस्तो कन्टेन्ट हुन्छ र त्यसका पर्सपेक्टिभहरू के हुन्छ भन्ने बहस संसारभरि नै छ। तर हामी चाहिँ त्यो कन्भेन्सनल डिस्कोर्सहरूमा बढी वुमन इम्पावरमेन्टका त्यहाँ सेगमेन्ट्सहरूमा कसरी इन्लार्ज गर्न सकिन्छ भन्ने ठुलो कन्सन्ट्रेसन। तर यो पार्टहरू जुन आज तपाईँले यहाँनिर सोकेस गर्नुभयो, यो पार्टहरू वास्तवमा भन्ने हो भने that's why यो जेनजीको ग्लोबल एसपिरेसन छ, यसको स्ट्यान्डिङ पावरफुल छ, यो संसारमा काहीँ कमी छैन भन्ने खालको कुराहरूमा म यो संसारका उत्कृष्ट सहरहरूमा पनि यही खालको सोच र काठमाडौँमा हामीले पनि यही कुरालाई इभोकेसन गरिरहेका छौँ र तपाईँ माध्यम त्यो स्टोरी सुनाउन खोजिरहेका छौँ। यो सोको एउटा सुन्दर तपाईँ कन्टेस्टेन्ट हो। तपाईँको पर्फर्मेन्स मात्र होइन, तपाईँको कन्टेन्ट, त्यसको डेलिभरी पनि अत्यन्त इन्सपायरिङ, अत्यन्त त्यो थट प्रोभोकिङ टाइपको मैले पाएको छु अघिल्लो र यो पर्फर्मेन्स। यसलाई तपाईँ जारी राख्नुहोस्, अगाडि बढ्ने सम्भावना अझ धेरै स्पिकिङ टाइटनको लामो रोडमा तपाईँ हामी सँगै हुनेछौँ। धन्यवाद।
Thank you so much, sir.
Thank you so much, sir. Agreed. Aastha साँच्चै नै एकदमै धेरै पोटेन्सियल भएको व्यक्ति हुनुहुन्छ the speaking टाइटनमा। So with that, Dilbhushan sir, what do you think, is she potent of being the ultimate speaking titan?
Of course आस्थाजी, तपाईँको त्यो फुल अनि त्यो धागो, तपाईँ यो प्रोग्रामको फुल पनि हो, तपाईँ धागो पनि हो।
Lacha. Thank you so much, sir.
Wow, beautifully said.
फुल जत्तिकै सुन्दर र धागो जसरी तपाईँले बाँध्न सक्नु भएको छ। कहिले कहिले लोभ लाग्छ कि तपाईँ जस्तै अरू अरू मेरो घरमा, मेरो छिमेकमा, मेरो टोलमा तपाईँ जस्तै मान्छेहरू भए भने कस्तो हुन्छ होला समाज। यो समाजले तपाईँ जस्तै मान्छेहरू, तपाईँ जस्तै फेमिनिजमको कुरा गर्नेहरू डिमान्ड गर्छ। त्यो अभाव छ हामी कहाँ चेतनाको लागि। तपाईँको अभिव्यक्ति सुन्दर हुन्छ। मलाई यो अलिअलि चिसो भएको बेलामा ग्लासमा कसैले थोरै कफी थोरै चिया दिएको जस्तो लाग्यो आजको प्रस्तुति। अलिक बढी भएको भए अझ बढी न्यानो हुन्थ्यो, अरू बढी ज्ञानबाट लाभ प्राप्त गर्थे जस्तो लाग्यो। सुन्दर, keep it up.
Thank you so much.
पक्कै पनि आस्थालाई आगामी दिनमा हामीले स्पिकर आस्था मात्रै होइन, राइटर, क्रिटिकल थिङ्कर आस्थाको रूपमा पाऊँ। तर अहिलेलाई भने अर्को चरणमा प्रवेश गर्नको लागि भोट अपिल गर्नुपर्ने हुन्छ।
Sure.
Aastha, are you ready for it?
Yes.
All right, let's go.
Hi everyone, I am Aastha Kaloni, your contestant number 28. र तपाईँले यदि मलाई स्पिकिङ टाइटन्सको जर्नीमा बोलिरहेको देख्न चाहनुहुन्छ भने do vote for me, do support. Thank you.
हामी सडकमा उत्रिएका थियौँ नो करप्सन र सोसल मिडिया अनब्यान्डको मुद्दा लिएर। खै कसरी सक्यो सरकारले आफ्नै नाति पुस्तामाथि गोली चलाउन? परिवर्तनको आशमा सडकमा उत्रिएका हामी आफ्नै सास लासमा परिवर्तन भएर कति बेला सडकमै खस्यो पत्तै भएन। आमाले फोन गर्दै छोरा आन्दोलनमा नजाए भनेर रुँदै रुँदै भन्दा, चिन्ता नगर न आमा, कम्तीमा तिमीलाई छोडेर परदेशिनु त पर्दैन कि भनेको छोरा सडकमै ढल्दा र आवाज पनि सुन्न नपाउँदा कस्तो भयो होला। 62 63को जनआन्दोलनमा श्रीमान गुमाएकी मेरी आमाले 2 दशकमै फेरि छोरा गुमाइन्। हरेक आमाले आफ्नो सन्तान गुमाउनुको पीडा त छँदैछ। हाम्रो कन्सर्टमा गोली लागेको भोलिपल्टै सिंहदरबारमा आगो लाग्दा महसुस भयो, जनतालाई माया नगर्नेले गोली चलाए, देशलाई माया नगर्नेले देशै जलाए। हामी सेकेन्डमै ढल्यौँ, देश रातभरिमा जल्यो, तर महिनौ बितिसक्दा पनि अझै ढलेन उनीहरूको घमण्ड, अझै जलेन अहङ्कारको थुप्रो। के जेन्जी आन्दोलन चरम निराशा र समयको माग नभई घुसपैठ नै हो त? सम्पूर्ण नेतृत्वहरू आत्मसमीक्षा गर्नुहोस्, आत्मआलोचना गर्नुहोस्। के देशैभरिबाट जेन्जीहरू एकैपटक सडकमा त्यसै उत्रिएका थिए त? मलाई अचम्म त यो लाग्छ कि 72 जना शहीदहरूको रगतमाथि ठेकेर यो पार्टी र त्यो पार्टी, यो गुट र त्यो गुट, यो टिम र त्यो टिम भन्दै राजनीति गर्न तपाईँहरूलाई लाज लाग्दैन? उसको मुद्दा, उसको मुद्दा र उसको मुद्दा भन्दा ठुलो देशको मुद्दा हो। र मलाई अझै बडो अचम्म त यो लाग्छ कि फलानुलाई प्रधानमन्त्री बनाउन मेरो समर्थन छ भन्नेले जेन्जीहरूलाई युनाइट गर्न किन सकिरहेका छैनन्? खबरदार, खबरदार, यदि कसैले यो देशलाई हानि हुने अलिकति मात्र केही गर्छ भने नि हामी कसैलाई पनि बाँकी छोड्ने छैनौँ, जेन्जी, जेन अल्फा र जेन बेटा मिलेर। तर हामी चाहँदैनौँ श्रीमान र छोरा गुमाएकी आमाले फेरि नाति गुमाउन परोस्। हामी चाहँदैनौँ बुद्धको जन्मभूमि रणभूमिमा परिवर्तन होस्। हामी चाहन्छौँ बिजोर जुत्ता र चप्पलहरूको सङ्घर्ष, त्याग र बलिदान खेर नजाओस्। हामी चाहन्छौँ अन्यलतामा फसेको देशलाई सगरमाथाको शिर झैँ उच्च बनाउन सकियोस्। र म यही मञ्चबाट आह्वान गर्छु, जेनजी र जेनजी मात्र होइन, जेनजी र दल मात्र पनि होइन, सम्पूर्ण पुस्ताहरूले एकअर्काको अस्तित्वलाई स्वीकार गर्दै, आत्मसमीक्षा गर्दै हातेमालो गरेर अघि बढ्न जरुरी छ। एकतामा नै बल छ। र म सोचिरहेछु, अब को जन्मिएला चन्द्र शमशेर जसले फेरि बनाउने छ सिंहदरबार? अब को जन्मिएला पृथ्वी नारायण शाह जसले फेरि बनाउने छ सिङ्गो नेपाल? नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। धन्यवाद।
भेरी लभली एन्डिङ बिबिनाजी। पक्कै पनि टुटेर र फुटेर भन्दा मिलेर र जोडिएर अगाडि बढियो भने साँच्चै नै हामी सफल हुन सक्छौँ र यो सफलताले साँच्चै नै माइने पनि राख्छ। अब लागौँ आजको यो हजुरको प्रस्तुतिको प्रतिक्रिया लिनतर्फ, कतिको सफल हुनुभयो त? शेषराज सरतर्फबाट सुरु गरौँ।
बिबिनाजीले प्रस्तुत गर्नुभयो जेनजी एउटा बिजोर जुत्ता, त्यो सिम्बल एउटा पावरफुल सिम्बल हो। यो पचासौँ वर्ष पछाडि पनि केही त्यस्ता खालका सिम्बलहरू, त्यस्ता खालका स्टेटका क्यापेबिलिटिजहरू हामीले सम्झिने हो भने झन्डा सँगसँगै अब त्यो जुत्ताको पनि कुरा आउँछ। र यो इमेजलाई राखेर जेनजी के हो, 23 गतेको घटना, 24 गतेको घटना, त्यस पछाडिको डेभलपमेन्टहरूलाई एकदमै राम्रो ढङ्गबाट प्रस्तुत गर्नुभयो बिबिनाजी। र यही नै हो रियल पिक्चर। यो जेनजीको रिभोल्युसन पछाडिको आफ्टरम्याथमा यो खालको कन्टेन्टहरू, यो खालको डिस्कोर्सहरू लामो समयसम्म चल्छन्। यसका व्यतिथिहरूको बारेमा, यसमा गर्न नसकिएका कुराहरू, यसका राम्रा टेकअवेहरू खोजिरहेका छौँ हामीले त, तर पाइरहेका छैनौँ। तपाईँहरू जस्ता युवाले त्यसलाई अझ नजिकबाट हेर्नु भएको छ। तपाईँले एक्सन कल पनि गर्नुभयो। अब जेनजीको यो ग्यापलाई अब जेन अल्फा बिटा हुँदै कहाँसम्म पुग्ने भन्ने खालको कुराहरू पनि राख्नुभयो। मलाई तपाईँको यो प्रेजेन्टेसन निकै नै राम्रो लाग्यो।
Thank you sir.
Thank you so much sir, निकै नै थटफुल थियो प्रेजेन्टेसन। अब लागौँ मालविका म्यामतर्फ।
म टेक्निकल पार्टमा ओपिनियन दिन चाहन्छु। मलाई अझै पनि लाग्छ तपाईँले धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ र तपाईँले भन्नु खोज्नुभएका भावहरू चाहिँ एक्सप्रेसन्समा अझै आइरहेका छैनन्। एउटा इमोसनल र मर्मस्पर्शी कन्टेन्ट हो यो, भनिरहँदा त्यसमा अझै पनि तपाईँको इम्प्याक्ट अपुग भयो जस्तो लाग्यो मलाई आज केही हदसम्म। र अझै तपाईँले मुख खोलेर बोलिरहनु भएको छैन, यहाँको नेजल टाइपको भोइस आउँछ। सो त्यो कारणले गर्दाखेरि हामीले यहाँले चाहिँ अब बोल्दाखेरि प्र्याक्टिस गर्दाखेरि माउथ एक्सर्साइजेसहरू पनि अझै गर्नुहुन म अरू पार्टिसिपेन्ट्सहरूलाई भन्छु, यहाँलाई पनि विशेष गरी भन्छु। हाम्रो जिब्रो, ओठ र यो मसल्स, फेस मसल्सको एक्सर्साइजेसहरू अझै गर्नुपर्ने देखेँ मैले। त्यो भयो भने त्यसले तपाईँले भन्नु खोज्नुभएको रिटन यो जुन कन्टेन्ट छ, कन्टेन्ट हेभी कन्टेन्ट हो यो। सो यो गर्दाखेरि इमोसन्स शब्दमा मात्रै होइन, एक्सप्रेसन्समा पनि आउनुपर्ने हुन्छ क्या। त्यो अलिकति केही हदसम्म ल्याकिङ भएको जस्तो लाग्यो, नत्र भए चाहिँ ओभरअल it's okay. तर कम्पिटिसनको यो पोइन्टमा आइपुग्दा चाहिँ हाम्रो एक्सपेक्टेसन्स पनि अलिकति हाई हुँदै जान्छ क्या। सो यी टेक्निकल एस्पेक्ट्सहरूलाई अझै ध्यान दिनु हुन म आग्रह गर्न चाहन्छु।
Sure sure ma'am.
हस्।
डेफिनेटली बिबिनाजीले हुन्छ भनिसक्नु भएको छ। अब लागौँ अर्को यस्तै कन्स्ट्रक्टिभ एन्ड ब्युटिफुल फिडब्याक लिन दिलभूषण सरतर्फ।
बिबिनाजी, तपाईँलाई बधाई छ।
धन्यवाद सर।
तपाईँले मलाई चाहिँ कनेक्ट गर्नुभयो, तपाईँले मलाई मेरो मन मस्तिष्कसम्म पुग्नुभयो। कानमा मात्रै होइन, कान अन्तस्करणभित्रसम्म म जोडिएको थिएँ। तपाईँले क्राफ्ट गरेको विषयसँग तपाईँको अडियो अथवा तपाईँको भोइस मिले जस्तै लागेको थियो। अलिअलि कम्पन भएको, अलिअलि करुणा भएको, अस्तिको विद्रोह पछिको पीडा अथवा त्यस पछाडिको चिन्तालाई लिएर तपाईँले बोलिरहेको कुराहरूमा त्यो एक किसिमको स्वरमा जुन कम्पन थियो र माथि मुनि जुन वेभ तपाईँले मेन्टेन गर्नुभएको थियो मोडुलेसनको, तपाईँको त्यो भोइसको टेक्स्चर पनि त्यसमा मिसिँदाखेरि मलाई सुन्दर लाग्यो। तर मालविकाजीले भने जस्तै पब्लिक स्पिकिङ एउटा मञ्चमा आउँदाखेरि अरू धेरै ध्यान दिनुपर्ने कुराहरू छ, तर मलाई चाहिँ छोयो तपाईँको प्रस्तुतिले। झन्डा खल्तीबाट झिक्न अलिकति समय लागेको हो, अरू 1-2 मिनट तपाईँले तन्काउन थाल्नु भयो भए म चाहिँ एकदम भाव विह्वल भइसकेका थिएँ। संयोगले अथवा तपाईँको त्यो बडी ल्याङ्ग्वेजमा काहीँ कुनै रूपमा I contact पनि भयो होला। So I was literally very beautifully connected र मलाई चाहिँ छोयो। Great.
Thank you so much sir. पक्कै पनि झन्डा गोजीबाट झिक्न टाइम लागे पनि मनमा छ र मनमा सधैँ नै रहिरहनेछ विविनाजीको र हामी सबै नेपालीहरूको। अब यो भन्दै यो झन्डा लिएर सम्पूर्ण नेपालीहरूलाई हामी भोट अपिल गर्नतर्फ लागौँ। विविनाजी तयार हुनुहुन्छ?
Yes ma'am.
Okay,
सम्पूर्णमा नमस्कार, मेरो नाम बिबिना लामिछाने, नुवाकोटबाट। The speaking टाइटनको मेरो यात्रा अझै अगाडिसम्म हेर्न चाहनुहुन्छ भने तपाईँहरूले एभेन्टोस नेपालको वेबसाइट र एप्लिकेसनमा गएर मलाई भोट गर्न सक्नुहुनेछ। मेरो कन्टेस्टेन्ट नम्बर 17 हो। Thank
thank you so much विविनाजी, best wishes to you. धन्यवाद।
नमस्ते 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 सबैजनालाई। यसपालि मैले फुल बोकेर नआए पनि आज मैले एउटा मिठो सन्देश बोकेर आएको छु। त्यही भएर मेरो शब्दहरूले हजुरहरूको मन छुन्छ भन्ने आशा गर्दै I'd like to start my speech in 3, 2, 1. What if I told you all that all of you are superheroes? Yes, you, you, and you. But what if I told you your superpower isn't your talent or your skill? It isn't how famous or successful you are. All of your superpowers lie right here in the power of positive thinking. Ladies and gentlemen, today I don't just want to deliver a speech. Today I want to change your mindset, change something from within. So let me tell you all a personal story about a young boy, a shy young boy that changed something within him. You see, that shy young boy from a very little age could not find his voice. Every single time he tried to do something different, he was told by the very same people he trusted, "तैँले यो काम गर्न सक्दैनस्." Every single time he tried to speak up, he was told, "तैँले बोलेको कसले नै सुन्छ र?" Every single time he was told that he was not enough. Now he could have let that negativity consume him, but he had a burning desire, a desire to succeed. That passion, that positivity, he believed in himself. And years later, that very same shy young boy is standing in the stage in front of you all, wanting to be heard again. That is the power of positivity, the power to turn any single pain into positivity. Now, ladies and gentlemen, my story isn't about blind optimism. I don't want you to believe that. My story is about believing in yourself even when nobody else does. It's about believing in your ability and choosing positivity even when choosing pessimism seems that easy. That is the power of positive thinking. But don't let just my words sway you. Studies show, a study by Mayo Clinic showed that every single time you think positively, you are getting tangible benefits. But tangible benefits such as improved overall lifestyle, improved confidence, improved resilience, lesser stress, lesser anxiety. That is the power of positive thinking. But now let's get vulnerable for a bit. Let me ask you all a personal question. How many times before an important event did you doubt yourself? How many times did you ask yourself, what if I fail? What if I can't do this? What if this is impossible for me to achieve? Now imagine a mindset shift. Every single time, instead of saying I can't, you said I can. Every single time, instead of saying, what if I fail? What if this is impossible? You said, this is difficult, but definitely doable. That is the power of positive thinking. As Thomas Alva Edison famously, after thousands of failed attempts at creating the light bulb, said, I have never failed. I have just found 10,000 ways of doing something that didn't work. That optimism is what led to the creation of the light bulb. His talent alone wasn't enough. His perseverance, his belief in himself and his ability and what he could be is what led to the invention that lights all of our worlds and this stage today.
Ladies and gentlemen, today I won't just give you all a lecture, I will show you how you can be successful. Starting today, I want you all to do these three things. First of all, I want all of you to write down things you're grateful for every single day. Secondly, I want you all to stop and forget the words impossible, forget the words failure. Every single time, instead of saying I failed, say I learned. And surround yourself, thirdly, with positive people, people that radiate positivity. And I guarantee every single one of you that eventually you will not just become a positive person, you will become the very same radiating person that lights the way for other people. Ladies and gentlemen, positive thinking, it isn't the solution to everything, but it definitely makes things easier. It is a superpower each one of us has, so let us nurture it and make it our own. Become the superhero you are destined to be. Thank you.
Thank you so much, Shashwat. Impossible भन्ने वर्डले I am possible भनिरहेको हुन्छ भन्ने पर्सपेक्टिभ चाहिँ ओभरअल नोसनले भनिरहेको मैले बुझेँ। सो यो पोजिटिभ थिङ्किङको पावर हजुरमा पनि भएको हामीले त्यो भाइब्रेसन एनर्जीबाट पाएका छौँ र जजेस पनि एकदमै पोजिटिभ हुनुहुन्छ जस्तो मैले अनुभूति गरिरहेकी छु। मालविका म्याम कतिको पोजिटिभ हुनुहुन्छ आजको पर्फर्मेन्समा?
एकदम पोजिटिभ। सो शाश्वतले जुन कुरा प्रिच गरेको छ, सायद उहाँले प्र्याक्टिस गर्नुभएको भएर त्यो एनर्जी उहाँले स्टेजमा लिएर आउनु भएको छ। सेल्फ डाउटको लागि स्पेस थियो होला कतै, तर त्यसलाई कुल्चिएर अगाडि बढ्नु भएको छ। Well done, I'm impressed.
Thank you so much, ma'am.
Thank you so much, Malvika ma'am. Dilbhushan sir.
सुन्दर सुन्दर, मलाई पनि आज राम्रो लाग्यो। तपाईँको प्राय प्रस्तुति सधैँ राम्रो हुने गर्छ। अघिल्लो पटक फुल जस्तै सुन्दर थियो, आजको मोटिभेटिङ थियो, मेसेज छ यसमा। मान्छे निराशा बढेको समाजमा, नकारात्मकता बढेको समाजमा योभन्दा सुखद, योभन्दा सुन्दर सन्देशहरू के हुन सक्छ? बधाई छ तपाईँलाई।
इन्डिड, एकदमै स्विट, सिम्पल तर इक्वली इम्पावरिङ, होइन त Sheshraj sir?
Exactly. र यो आजको प्रस्तुति मात्र होइन, अस्ति पनि र यो इन्टायर स्पिकिङ टाइटन केही प्रतिस्पर्धीहरूको कन्टेन्टहरू हेर्दाखेरि म चाहिँ एउटा रोचक पक्ष त्यसबाट मेरो टेक अवे गजबको छ। एउटा हामी जुन जेनेरेसनबाट बिलङ गर्छौँ, स्पेसल्ली जेनजीमा त हामी छैनौँ होइन,
Sad for you, Sheshraj sir.
तर यो डिस्रप्टर छ क्या। यसको सबभन्दा बेस्ट पार्ट के छ भने यो एउटा युनिभर्सल ल्याङ्ग्वेज बोल्छ र यसको इन्स्टान्सेस तपाईँ त्यहाँबाट बोलिरहँदाखेरि थमस अल्भा एडिसन, मायो क्लिनिकको रेफरेन्सहरू दिइरहनु भएको थियो। त्यो रिजनल, त्यो नेसनल बाउन्ड्रीबाट पर पुगेर त्यो थट प्रोसेस राख्नु भनेको चाहिँ नेपालले छलाङ लगाउन सक्छ है आगामी दिनमा, किनभने नेताहरू जन्मिँदैछन् र एउटा राम्रो ल्याब स्पिकिङ टाइटन बन्दैछ। म त्यता त्यो परिकल्पनामा छु। केही सुधार गर्नुपर्ने पक्ष आज अलिकति छ, त्यो बडी र त्यो कन्टेन्टको त्यो सिङ्क्रोनाइजमा समस्या कता न कता त्यो मोडुलेसनमा समस्या छ। यो कुरो मलाई मालविकाजीले भन्नुहुन्छ जस्तो लागेको थियो, उहाँले अब त्यो कुरालाई प्रिभिलेज दिनुभएको भन्ने मेरो बुझाइ छ। तर यत्तिको राम्रो कन्टेस्टेन्टबाट आगामी दिनमा त्यस्तो इम्प्रुभ एरियामा गर्नुपर्ने कुराहरू हामीले देख्न सक्छौँ। Keep it up, congratulations.
Thank you, sir. Shashwat, got it?
Yes, I got it.
All right. As a फुल दिन भुल दिनुभयो तर पनि एकदमै राम्रो मेसेज दिनुभएको छ। सो भोट पनि मागौँ, दिने कुरा हामीले दिइसक्यौँ, अब माग्ने कुरातर्फ पनि लागिहालौँ, ढिला नगरिकन भोट अपिल गर्नुहोला।
हजुर, हस्। नमस्ते सबैजनालाई, मेरो नाम शाश्वत थापा। आज मैले the power of positive थिङ्किङको बारेमा बोलेको जसरी नै I am very optimistic हजुरहरूले पनि केही एउटा सन्देश लिनुभएको छ मेरो स्पिचबाट भनेर। यदि मेरो स्पिचले हजुरहरूको मन छुन सक्यो र हजुरहरू पनि हल्का भए पनि पोजिटिभ हुनुभयो भने मलाई भोट गर्न नबिर्सिनुहोला। एभेन्टस एपको थ्रुबाट मलाई अर्को स्टेजमा पनि देख्न चाहनुहुन्छ र यही अप्टिमिजम र यही पोजिटिभिटी अर्को राउन्डमा नि देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोला। धन्यवाद।
बाआमालाई वृद्धाश्रम होइन, हेला र तिरस्कार होइन हजुर, सन्तानको न्यानो काख र मिठो बोली वचनको खाँचो छ। आज भगवानलाई म एउटै बिन्ती गर्न चाहन्छु, आज म भगवानलाई एउटै बिन्ती गर्न चाहन्छु कि वृद्ध आश्रमहरूमा कोही पनि बाआमाले कहिल्यै पनि बस्न नपरोस्। बाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे, साँच्चै हो रहेछ। यिनै सन्तानहरूका लागि भनेर जीवनभर दुःख गरियो, तर आज बुढेसकालमा एक्लै। कान्छो छोरो विदेशमा छ, दुई छोरीको विवाह भयो, म जेठाको परिवारसँग बस्थेँ। सबै कुरा राम्रै थियो। छोराले मेरा लागि चाहिने भौतिक सुविधाहरू सबै पुरा गरिदिएकै थियो, तर मेरो छेउमा बसेर मिठो गफ गर्ने फुर्सद उसलाई कहिले भएन। आमा तिमीलाई कस्तो छ, तिमीलाई के खान मन छ, कहाँ जान मन छ जस्ता प्रश्नहरू उसले कहिले गरेन। छोरोले धेरै पढेर धेरै कमाए पनि आफ्नो छोरो आफूलाई सधैँ सानै लाग्ने। उसलाई कतै ठेस लाग्ला कि भनेर मैले केही बोल्यो भने उसलाई सधैँ गलत नै लाग्ने। हुन त म अलि बुढी भएको छु, मेरो सोच्ने क्षमतामा थोरै ह्रास आएको छ। मैले गलत कुरालाई सही र सही कुरालाई गलत भनेको पनि हुन सक्छ। मेरा भोगाईका सही कुराहरू उसको भोगाईभन्दा पर भएको कारणले उसलाई गलत लाग्नु पनि स्वाभाविक नै हो। तर मेरा हरेक कुराको प्रत्यक्ष प्रतिकार गर्नुको सट्टा तिनै कुराहरूलाई घुमाएर तथ्यसहित प्रश्नोत्तर गरेको भए सायद मैले पनि बुझ्थेँ होला। बाआमा र छोराछोरीको बिचमा गहिरो खाडल बन्दैनथ्यो होला, आत्मीय सन्तुष्टिले डाँडै काट्दैनथ्यो होला। उसले मलाई नसोधी गरेका धेरै निर्णयहरूले मेरो मन बेसरी दुखेको थियो। उसले मेरो मान गरेन, इज्जत गरेन, उसले मलाई वास्तै गरेन भन्ने खिन्नता मनभित्र दबिएको छ। मेरो छेउमा बुहारी बसेर हाँसेको मैले आजसम्म कहिले देखिनँ। बुहारीले मेरो लागि साँच्चै धेरै गरेकै हो, साह्रै भए पनि भात पकाएर मलाई खुवाएकै हो, साह्रै भए पनि उसले मलाई भात पकाएर खुवाएकै हो। कतै उसको लागि पनि म बोझ बने कि भन्ने प्रश्नले मलाई जहिले पनि भित्रभित्रै गालेको थियो। नाति नातिनाले त मलाई साह्रै माया गर्थे, तर मेरो बुढेसकाल बढ्दै जाँदा उनीहरूको पनि म प्यारो बन्न सकिनँ। साँच्चै म उनीहरूको पनि प्यारो बन्न सकिनँ। आज म मृत्युको पर्खाइमा छु, तर मेरा सँगैका साथीहरूको मृत्युको खबरले सुन्ने बित्तिकै म मृत्युदेखि पनि बेसरी डराएको छु। म रोगले होइन, तिमीले गर्ने व्यवहारले थल्लिएको छु। म अस्पतालको, सायद तिमीले यो कुरा बुझ्न सकेनौ छोरा, कसरी सक्छौ त? तिमी आमा होइनौ, तिमी त मात्र छोरा हौ। आज म अस्पतालको बेडमा छु, छेउमा छन् डाक्टर, नर्स र औषधिका ट्याब्लेटहरू, छैनन् त केवल आफ्नै सन्तानहरू। औषधिले रोगहरू निको होला, तर सन्तानको साथ नपाएर गलेको मस्तिष्कलाई निको पार्ने औषधि यो संसारमा कतै छैन प्यारो छोरा, कतै छैन। त्यसैले तिमीहरू सबैलाई मैले मेरो रहरहरू कतै थन्काएर मेरा दुःख पसिना गरेर तिमीलाई हुर्काएको थिएँ र त आज तिमी यस्तो लोभलाग्दो पद र प्रतिष्ठाको लायक बनेका छौ। हामीलाई यो बुढेसकालमा तिम्रो सम्पत्ति होइन, बस तिम्रो साथ चाहिएको छ। जसरी हामीले तिम्रो बालापनलाई हराभरा बनाइदिएका थियौँ, त्यसै गरी हाम्रो बुढेसकाललाई थोरै सहज बनाइदेऊ न। तिम्रो बोली वचन, तिमीले गर्ने व्यवहार, तिम्रो समय र तिमीले गरेको मायामा हाम्रो जीवन अडेको छ। हामी वृद्ध बाआमालाई तिमीले बोझ नठान्नु, हाम्रो घुमेको इज्जत हामीलाई फिर्ता दिनु। बरु आऊ सँगै बसेर बाआमा र छोराछोरीको बिचमा, यो दुई पुस्ता बिचमा बनेको खाडललाई सँगै बसेर पुरा गरौँ, भरौँ। बाआमा बिनाको परिवार होइन, बाआमा सहितको परिवारमा रमाऊ, बाआमा सहितको परिवारमा रमाऊ। धन्यवाद।
शर्मिलाजी, आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि। यो मलाई लाग्छ हामी नेपाली समाजमा हुर्किँदै गर्दा बच्चैदेखि कुनै पनि आमा बुवासँग केही कुरामा सहमति नहुँदै गर्दा, असहमति हुँदा हरेक पटक सुन्ने भनाइ हो। आज यो मञ्चमा पनि हामीले सुन्न पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब साँच्चै नै यो कम्प्लेन कतिको जायज छ त, हाम्रा जजेसलाई कतिको जायज लाग्यो, त्यसको लागि हामी प्रतिक्रिया लिनतर्फ लागिहालौँ। दिलभूषण सरबाट सुरु गर्न चाहेँ।
शर्मिलाजी, आमा म छु नि भन्ने स्थिति पनि छैन। हेर्नुहोस् न, यो सामाजिक बाध्यता हो है। यो गाउँमा आमा बाउलाई नछोडेर अवसरका लागि सहर नपसिकन सन्तानलाई पनि सुख छैन। आमा बाउलाई लिएर आउँ सहरमा बस्ने अवस्था छैन, अवसरहरू छैन। सबै देशमा सबै समाजमा त्यो पछिल्लो समय माइग्रेसन, मोबिलिटी, अपर्च्युनिटिजको लागि घर छोडेर हिँड्ने बाध्यात्मक परिस्थिति छ। यो समग्र समाजको समस्या हो। त्यसलाई तपाईँ आमै भएर त्यसलाई बडो आत्मसात गरेर आफ्नो अभिव्यक्ति राख्नुभयो, सुन्दर थियो। तर यसको लागि चाहिँ यो सामूहिक समस्या जस्तो लाग्छ, हरेकको समस्या हो, हरेक घर घरको कथा हो यो। अब यसलाई राज्यले कसरी सम्बोधन गर्ने होला, आफ्नै देशमा अवसरहरू कसरी सृजना गर्ने होला, मान्छेहरूलाई आफ्नो थातथलो छोडेर वृद्ध भएका बाबुआमा छोडेर हिँड्नुपर्ने बाध्यात्मक परिस्थितिलाई कसरी सम्बोधन गर्ने होला, त्यो ठुलो चुनौती हो। यसको लागि ठुलो बहस चाहिन्छ होला, सबैको सामूहिक प्रतिबद्धता चाहिन्छ जस्तो लाग्छ मलाई। विषय तपाईँले मिठोसँग राख्नुभयो, आमा नै भएर बोलिरहनु भएको थियो, मलाई राम्रो लाग्यो तपाईँको प्रस्तुति।
Thank you sir.
धन्यवाद दिलभूषण सर। त्यसै गरी प्रतिक्रिया लिनको लागि हामी मालविका म्यामतर्फ लागौँ।
तपाईँ भन्नु न शरण, म भन्छु।
शर्मिलाजी,
Yes sir.
एउटा टिपिकल नेपाली आमालाई पोर्ट्रेल गरेर जसरी त्यो के हुन्छ आजको समाजमा भन्ने खालको कुरा राख्नुभयो। यो हाम्रो साउथ एसियन मेन्टालिटीमा हामी खास गरी यो खालको एउटा रिलेसनसिप मा बाँधिन खोज्छौँ, त्यो नोसन आउँछ। तर तपाईँ फेरि नेपाली सबै हामी हाम्रो आमा अघि दिलभूषणजीले भन्नुभयो, त्यो सबैको कथा बोलिरहनु भएको छ त्यहाँबाट। तर एउटा कमेन्ट चाहिँ के हो भने त्यो आमाको अटायरमा आउनु भएको छ, टिपिकल जुन ढङ्गबाट आउनु भएको छ, सायद त्यसलाई ड्रामाटिक नोसनमा लिएर जान खोज्नु भएको थियो तपाईँले, त्यसमा अलिकति काम गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यसको टेक्निकल आस्पेक्टमा मालविकाजीले साह्रै राम्रोसँग बताउनुहुन्छ। अब यो उहाँलाई म अब
Sheshraj sir playing so safe.
Okay sir.
अब मालविका म्यामले नै भन्नुपर्छ जस्तो छ टेक्निकल पक्षको बारेमा चाहिँ।
बिउसाले एकचोटि माइक समात्नु त, उहाँले माइक समातेको देख्नुभयो तरिका? हजुर, हामीले बोल्दाखेरि चाहिँ जसले ठक्क चिन, यो चिउँडोको ठक्क मुनि अनि स्ट्रेट तरिकाले माइक समात्ने, अब यो सबैजनाको लागि नै हो होइन, त्यो एउटा टेक्निकल पार्ट भयो। अब त्यसले फेरि मार्क्स जान्छ भन्ने होइन है, सही तरिकाको मात्रै कुरा गरेको, त्यो एउटा पार्ट भयो।
Okay,
ठ्याक्कै सेसीले भन्नुभएको जस्तै कन्टेन्ट अनुसारको ड्रेसअप गर्नुपर्छ भनेर त काहीँ पनि लेखाएको छैन, तर कन्टेन्ट अनुसारको ड्रेसअप गरिसकेपछि त्यसको औचित्य के हो भन्ने मात्रै बुझाइयो, त्यो एउटा पार्ट भयो। अरू सबै राम्रो छ, फ्लोमा राम्रो फ्लोमा जानु भएको छ, तपाईँले लयात्मक एकदम पोइन्ट अफ भ्यूबाट आजको यो प्रेजेन्टेसन गर्नुभएको छ। सो म तपाईँलाई शुभकामना नै दिन चाहन्छु। थोरै टेक्निकल पार्टमा मात्रै काम गर्नुपर्ने हुन्छ। अरू अबको नेक्स्ट प्रेजेन्टेसन चाहिँ केही क्रिएटिभ, केही फरक ल्याउनुहुन्छ भन्ने आशाका साथ मेरो कमेन्ट यहीँ सिध्याउँछु। धन्यवाद।
thank you ma'am. Sure ma'am.
Thank you so much ma'am, thank you so much to all our जजेस। आज शर्मिलाजी आमा बनेर उपस्थित हुनुभएको छ। शर्मिला आमाले चाहिँ हाम्रा सम्पूर्ण नेपाली जनतालाई भोट माग्नुपर्ने हुनेछ। रेडी हुनुहुन्छ?
Yes.
Okay,
नमस्कार, म शर्मिला पौडेल। मेरा शब्दहरू र भावनाहरूले कतै तपाईँको मन छोएको छ भने मलाई भोट गरेर अर्को राउन्डमा पुर्याउनु हुनेछ भन्ने आशा गरेको छु। भोट गरेर पक्कै पनि अगाडि राउन्डमा जाने र केही सशक्त विचारहरू ल्याउने बाचासहित म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
thank you so much शर्मिलाजी। Best wishes Aventures Nepal मार्फत हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरूलाई भोट गर्दै गर्नुहोला।
Thank you.
यो सँगै हाम्रा सम्पूर्ण प्रस्तुतिहरू सकिसकेका छन्। सम्पूर्ण प्रतिस्पर्धीहरूले आफू तम तयार भएर मञ्चमा उत्रिनुभयो एलिमिनेसन राउन्डमा। तर आज धेरैजनालाई हामीले यो यात्राबाट विदाई गर्नुपर्नेछ। गत एपिसोडमा हामीले 13 जना कन्टेस्टेन्ट्सहरूलाई हाम्रा जजेसले डिरेक्टली सेलेक्ट गरिसक्नु भएको छ। 13 जना प्रतिस्पर्धीहरूको यात्रा अगाडि बढिसकेको छ। उहाँहरूले आफ्नो सिट सिक्योर गरिसक्नु भएको छ। बाँकी 20 जना प्रतिस्पर्धीबाट अब 7 जना मात्रैको यात्रा अगाडि बढ्छ र 20 जना कन्टेस्टेन्ट्सलाई अहिलेलाई भने म मञ्चमा बोलाउन चाहन्छु। अब स्टेजमा उपस्थित हाम्रा प्रतियोगीबाट मात्रै 7 जना अगाडि बढ्दै हुनुहुन्छ। Ambition Guru presents the Speaking Titan को यात्रा, the speaking टाइटनको टाइटल जित्ने सपनासहित अगाडि बढिरहनुभएकाको धेरैजनाको यात्रा आज यहीँ अन्त्य हुँदैछ। र ढिला नगरिकन यो हृदयको ढुकढुकीलाई म धेरै बेरसम्म प्रतीक्षा गराइरहन चाहदिनँ। हाम्रो यात्रामा हामीसँगै यात्रा गर्नुहुने प्रतियोगीहरूको नाम लिन चाहन्छु। त्यसको निम्ति म सिद्धार्थजी, त्यसै गरी प्रतीकजी, सुनैनाजी र देवांशीलाई वान स्टेप फरवर्ड बढिदिनु हुनको लागि रिक्वेस्ट गर्न चाहन्छु। र उहाँहरूमध्ये एकजनाको मात्रै यात्रा अगाडि बढ्दैछ। Ambition Guru presents the Speaking Titan यात्रामा हामी अगाडि लिएर जाँदैछौँ प्रतीक खनाललाई। कङ्ग्रेचुलेसन्स प्रतीकजी। र यो सँगसँगै सुनैनाजी र देवांशीको यात्रा भने यहीँ अन्त्य हुन्छ। त्यसै गरी सिद्धार्थजीको पनि यात्रा यहीँ अन्त्य हुन्छ। Thank you so much for joining us in the Speaking Titan. यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो यथास्थानमा गएर बस्न सक्नुहुन्छ। फेरि म केही प्रतिस्पर्धीहरूलाई टु स्टेप्स फरवर्ड आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। With no further delays, I would like to welcome Sushma Manavji, त्यसै गरी प्रिया लिम्बूजी र पुष्पा पोखरेलजी। मलाई लाग्छ सुषमा मानवजी आज अहिलेलाई भने मञ्चमा हुनुहुन्न, तर पनि उहाँ यो यात्रामा अगाडि बढ्दै हुनुहुन्छ। जोरदार ताली सुषमा मानवजीको लागि। अब प्रिया लिम्बूजी र पुष्पा पोखरेलजीबाट एकजनाको मात्रै यात्रा अगाडि बढ्दैछ। उहाँ हुनुहुन्छ पुष्पा पोखरेल। पुष्पाजी, धेरै धेरै बधाई छ। हामीले अर्को राउन्डमा पनि यहाँलाई पाउने नै छौँ। र thank you so much Priyaji, thank you so much for being an integral part of the Speaking Titan. यहाँको यात्रा स्पिकिङ टाइटनको मात्रै यहीँ अन्त्य हुन्छ, बाँकी जीवनका पब्लिक स्पिकिङको यात्राहरू अगाडि बढाइरहनुहोला। Thank you so much. You may please leave the stage. ढिला नगरिकन बिकीजी, बिकी महतो, जितबहादुर देउजा र देवेन्द्र सापकोटा, उहाँहरू तीन मध्ये एकजनाको यात्रा the speaking टाइटनको अघिल्लो राउन्डमा तय भएको छ। उहाँ हुनुहुन्छ बिकी महतो। कङ्ग्रेचुलेसन्स बिकीजी, यहाँलाई हामीले अर्को राउन्डमा पनि पाउनेछौँ। धेरै धेरै धन्यवाद यहाँलाई पनि। हामीले यो स्पिकिङ टाइटनको यात्राबाट आज यहाँलाई बिदा गर्दैछौँ। यहाँको उपस्थिति, यहाँको प्रस्तुति साँच्चै नै सधैँ नै मर्मस्पर्शी थियो, निकै नै राम्रै थियो। यहाँलाई बेस्ट विसेस। म दुई स्टेप फरवर्ड भइदिन हुनका लागि अनुरोध गर्छु सुमी खड्का, सुषमा रेग्मी र एचबी खत्रीज्यूलाई। तीनजना प्रतिस्पर्धी, three very important participants, contestants of the Speaking Titan. तर उहाँहरू तीनजना मध्ये एकजनाको यात्रा अगाडि बढ्दैछ र उहाँ हुनुहुन्छ सुमी खड्का। सुमीजीलाई धेरै धेरै बधाई छ। बाँकी दुई प्रतिस्पर्धीलाई धन्यवाद व्यक्त गर्दै मञ्चबाट बिदा लिइदिनु हुनका लागि हार्दिक अनुरोध। मञ्चमा हामीसँग 6 जना हुनुहुन्छ र उहाँहरूमध्ये एकजनाको यात्रा अगाडि अघिल्लो राउन्डमा तय भएको छ। ढिला नगरिकन म उहाँको नाम अनाउन्स गर्छु, दिनेश कुमार गुप्ता। दिनेशजी, धेरै धेरै बधाई छ। यहाँलाई हामीले फेरि पनि क्ल्यारिटी सहित अर्को एपिसोड, अर्को राउन्डमा भेट्नेछौँ। Thank you so much. यहाँलाई अघिल्लो राउन्डको लागि best wishes and congratulations. Ramji, best wishes for your further journeys. You may please leave the stage. हामीले टप 20 को यात्रामा अर्को एकजना व्यक्तिलाई पनि अगाडि लिएर जाँदैछौँ। भोटिङ मार्फत हाम्रो यो यात्रामा अगाडि बढिरहनु भएको छ मधुकर बस्नेतजी। मधुकरजी आज विशेष कारणले हामीसँग उपस्थित हुन नपाउनु भए पनि अघिल्लो एपिसोडमा उहाँको प्रस्तुति हामीले देख्ने नै छौँ। लगायत स्टेजमा हुनुभएका हाम्रा सम्पूर्ण धुरन्धर हाम्रा कन्टेस्टेन्ट्सहरूलाई पनि बेस्ट विसेस। अर्को राउन्डमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यो सँगसँगै हामीले हाम्रा top 20 of Ambition Guru presents the Speaking Titan पाइसकेका छौँ। And the top 20 of Ambition Guru presents the Speaking Titan powered by MIT are the top 20 finalists of the Speaking Titan, Ambition Guru presents the Speaking Titan powered by MIT College. हाम्रो स्टेजमा हुनुहुन्छ। तर अझै इन्ट्रेस्टिङ कुरा के छ भने टप 20बाट आज हाम्रा जजेसको डिसिजन अनुसार 5जनालाई हामी अर्को राउन्डमा डिरेक्ट इन्ट्री दिँदैछौँ। जजेसको भर्डिक्टको सम्मान गर्दै अब भने ढिला नगरिकन म top 5 for another round announce गर्दैछु। Best wishes to all top 20. Voting नभइकन नै अर्को यात्रा, अर्को राउन्डको यात्रा तय गर्न सफल हुनुहुन्छ पुष्पा पोखरेल। पुष्पाजी, बेस्ट विसेस। त्यसै गरी अर्को राउन्डमा आफ्नो सिट सुनिश्चित गर्न सफल व्यक्ति हुनुहुन्छ प्रशंसा अर्याल। प्रशंसाजी, हार्दिक बधाई र शुभकामना अर्को राउन्डको लागि पनि। र बाँकी 3 नामहरू छन्, सुरु गरौँ। अनुज्ञा गौतम। अनुज्ञाजीको प्रस्तुति थप अन्य चरणहरूमा पनि जजेसलाई अझै धेरै हेर्न मन छ भन्ने कुरा पनि यहाँबाट प्रश्न हुन्छ। अनुज्ञाजी, बेस्ट विसेस, यसरी नै जजेसलाई सधैँ इम्प्रेस गरिराख्नुहोला। अब second last name on my hand is Aastha Kalauni. Oh my God, चारैजना फिमेल्सहरू हुनुहुन्छ। र अन्तिम नाम जसले अर्को राउन्डमा आफ्नो सिट, आफ्नो स्थान सुनिश्चित गर्नुभएको छ, उहाँ हुनुहुन्छ शाश्वत थापा। र यो सँगसँगै हाम्रा 5 प्रतिस्पर्धीहरूले अर्को राउन्डमा पनि आफ्नो स्थान सुरक्षित गरिसक्नु भएको छ। बाँकीले भने भोटिङ मार्फत हाम्रा सम्पूर्ण दर्शकहरूको माया सम्मान भोट मार्फत लिएर आफ्नो यात्रालाई अगाडि बढाउनु पर्ने हुनेछ। त्यसैले एभेन्टोज नेपाल मार्फत भरपुर भोट गरेर आफूलाई मनपर्ने प्रतिस्पर्धीको यात्रा अगाडि बढाइदिनुका लागि म पनि अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई, सम्पूर्ण टप 20लाई नै best wishes and congratulations to you all. यो सँगसँगै आजको एपिसोडलाई हामी अन्त्य गर्ने क्रममा आइसकेका छौँ। But before that I would like to request all our top 20 finalists to please take their seat. Thank you so much and congratulations to all of you.
हिजो र आजको एपिसोडमा गरेर the speaking टाइटनले टप 20 कन्टेस्टेन्ट पाइसकेको छ। जजले डिरेक्ट सेलेक्ट गर्नुभएको 13 जना र भोटिङमा अग्रस्थानमा रहँदै आउनुभएको 7 जना गरेर 20 जनाको पर्फर्मेन्स हामीले हिजो र आजको एपिसोडमा हेऱ्यौँ। एलिमिनेट हुने कन्टेस्टेन्टहरूको पुरा एपिसोड आगामी हप्ता प्रसारण हुनेछ। आउने हप्ता हामीले टप 15 कन्टेस्टेन्ट पाउनेछौँ। टप 15, टप 10 हुँदै the speaking टाइटनको यात्रा अब धेरै छैन। हेर्दै गर्नुहोला the speaking Titan.
विभिन्न चरण र राउन्ड हुँदै अगाडि बढिरहेका हाम्रा सम्पूर्ण कन्टेस्टेन्ट्सको यात्रा अब भने टप 20 सम्म आइसकेको छ। अहिलेलाई भने सम्पूर्ण कन्टेस्टेन्ट्सलाई धन्यवाद, हाम्रो ज्युरीलाई पनि विशेष धन्यवाद भन्दै आजको यस श्रृङ्खलालाई हामी अन्त्य गर्दैछौँ। जजेस टप 20 अब झनै झन कठिन हुँदैछ। उहाँहरूको यात्रा र हाम्रो जजेसहरूलाई पनि जजमेन्ट गर्न निकै नै कठिन अवस्था आइरहेको मैले अनुभूति गरेकी छु। सम्पूर्ण समग्र यो यात्रालाई, अहिलेसम्मको यात्रालाई समावेश गरेर म मालविका म्यामबाट छोटो प्रतिक्रिया लिन चाहन्छु। मालविका म्याम, टप 20 अब कस्तो होला त?
Exciting, tough and difficult.
Truly यो तिनटै शब्दले अबको यात्रा डिनोट गरिरहेको छ र आगामी यात्राहरूमा पनि हाम्रा सम्पूर्ण प्रतिस्पर्धीहरू मञ्चमा 100% पर्फर्मेन्स लिएर उपस्थित हुनु नै हुनेछ। अहिलेलाई भने म बिदा लिन चाहन्छु। हामी छौँ Ambition Guru presents the Speaking Titan, powered by MIT, hair oil partner Yachu hair oil, home appliance partner Skyward, education consultancy partner Grace International, news partner Hatma app, voting partner Aventus Nepal, supported by KMC College, digital partner OSR Reality, broadcasted on AP1 HD, organized by Dami Media. कार्यक्रम यही अन्त्य हुन्छ। अर्को एपिसोडमा फेरि भेटौँला।
Ambition Guru presents The Speaking Titan, powered by MIT College.